राजुनाथ पाण्डे उहाँ तानाशाही हो। राजुनाथ पाण्डे बालेनको झोले हो। राजुनाथ पाण्डेलाई मुद्दा लगाएर भित्र लगाएर हाल्नुपर्छ। 2084मा मेयरमा फेरि लडेर जितेर देखाउनुहोस्।
बालेन शाहले
बालेन शाहलाई चुनौती दिन चाहन्छु।
तपाईँलाई पनि म चुनौती, ल ठिक छ, बालेन
अब हेर्नुहोस् न शिखरजी,
अर्को दोस्रो
शाहले जित्नुहुन्छ, बालेन शाहले 100% जित्नुहुन्छ, बालेन
शिखरजीहरू जस्ता बालेन
चुनौती के हो भने अब उहाँले मेयर जित्नुहुन्न, अब उहाँले मेयर जित्नुहुन्न, जितेर
शाहले 100% जित्नुहुन्छ। निर्णय भनेको
रवि
देखाउनुहोस्, सबैलाई चुनौती दिन चाहन्छु।
बालेनको हातमा होइन, निर्णय भनेको जनताको हातमा छ।
हो, जनताले गर्छन्।
बुझ्नुभयो नि, जनताको हातमा छ निर्णय भनेको।
काठमाडौँको जनतावासीबाट लु, काठमाडौँबाट जितेर देखाउनु त।
काठमाडौँको यति सुन्दर सफा र स्वच्छ अहिलेसम्म कुनै पनि मेयरले बनाएको छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा क्रस फायर देशका राजनीतिक घटनाक्रमका विषयवस्तु र पछिल्ला घटनाक्रमका विषयवस्तुमा रहेर चर्चा परिचर्चा कुराकानी बहसका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समय सत्ता समीकरण नयाँ बनेसँगै फेरबदल भएसँगै यति बेला नेपालको राजनीतिमा फेरि ठुलै एउटा अर्को खेल चल्छ कि भन्ने आशंका पनि पैदा भइरहेको छ। यति बेला मुलुकमा वर्षायामका कारणले बाढी पहिरोले वितण्डा मचाइरहेको छ। देशभर आम नागरिक, सोझा साझा नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने स्थिति छ। देशभरका सडक संरचनाहरू, पुल पुलेसाहरू भत्किने स्थिति देखा परेको छ। आम नागरिकहरू यति बेला प्रताडित बन्नुपर्ने स्थिति देखा परेको छ। तर मूल राजनीति, मूल नीति भने यति बेला कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, कसको भागमा कति मन्त्रालय दिने र कसको सरकार ढाल्ने वा कसको सरकार बनाउने, योतिरै मात्रै व्यस्त देखिन्छ। आम नागरिकका विषयमा आज सरकार र प्रतिपक्ष जो पनि छौँ अहिले राजनीतिक दलका नेता नेतृत्वप्रति त्यति जिम्मेवार बनेको उहाँहरू देखिनुहुन्न। उहाँ उदासीन यो विषयमा देखिएको देखिन्छ र नेकपा एमालेका नेताहरू, सांसदहरूले संसदमा प्रश्न उठाएका छन्, गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ। यो विपदको बेला, यो घडीको बेला, यो यस्तो अप्ठ्यारोको बेलामा उहाँले काम गर्न सक्नु भएन। उहाँको कार्यान्वयन उहाँले गर्नुपर्ने विपद जोखिम न्यूनीकरणका विषयमा काम गर्नुपर्नेमा काम गर्न सक्नु भएन भन्ने उहाँहरूको आरोप प्रत्यारोप रहेको छ। यति बेला सत्तारूढ दल अब अल्पमतमा परिसकेको छ। प्रचण्ड नेतृत्वको सरकारबाट नेकपा एमाले समर्थन फिर्ता लिइसकेको अवस्थामा राजीनामा स्वीकृत भएको छ भने अन्य दललाई भने एक महिनाको समयका लागि पठाइँदैछ। प्रचण्डज्यूले बालुवाटारमा पुगेका मन्त्रीहरूलाई केही दिन पर्खिनुहोस् भनेर उहाँले आफू फेस गर्छु भनेर अब 28 गते, आगामी 28 गते उहाँले विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। अब के खिचडी पाक्दैछ? अहिलेको राजनीति कसरी अगाडि बढिरहेको छ त? युवाहरूको माझमा यो राजनीतिप्रतिको जुन अहिले वितृष्णा जुन बढिरहेको स्थिति छ, के साँच्चै युवाहरूमा त्यो फ्रस्ट्रेसन बढिरहेकै छ त? वा अहिले जसरी बालेन शाह लगायतका थुप्रै युवाहरू जुन नयाँ निर्वाचन 79को निर्वाचनबाट उदाए र आगामी निर्वाचनमा यस्ता युवाहरूको अझ सहभागिता के बढ्छ वा उहाँहरूका कारणले पनि आगामी निर्वाचनमा युवाहरूको राजनीतिमा आउने जुन बाटो छ त्यसमा ब्रेक लाग्ने स्थिति देखिन्छ? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ अभियन्ता, कलाकार, उहाँ लामो समयदेखि कलाकारिता पेसामा पनि आबद्ध हुनुहुन्छ र समसामयिक राजनीतिक, सामाजिक, आर्थिक घटनाक्रमलाई पनि निहाल्नुहुन्छ। हामीसँग हुनुहुन्छ शिखर नेपाल र हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा बौद्धिक व्यक्तित्व, युवा व्यक्तित्व हुनुहुन्छ सबिन निरौला। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजना स्वागत छ।
धन्यवाद सर,
आराम हुनुहुन्छ दुवैजना?
आरामै छौँ।
अब मैले शिखर सरबाटै सुरुवात गर्न चाहेँ। शिखरजी, तपाईँ एउटा पेसाले कलाकार, अभियन्ता, कलाकारको नजरमा, अभियान कर्मीको नजरमा अहिलेको राजनीति, अहिलेका नेताहरूको गतिविधि जुन देखा परिरहेको छ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर,
यहीँबाट सुरुवात गरौँ। यहाँ एमालेका युवा हामीसँग हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् त अहिलेको स्थिति के छ?
अहिलेको स्थिति कस्तो छ भने एकदम राजनीति बेकामीको छ। सिधा कुरा भन्नुपर्दा बेकामी राजनीति छ।
काम नभए कि
काम केही पनि छैन, केही कामै छैन। युवा नआइकन हुँदैन। अलिकति बालेनजीले राम्रोसँगले काम गरिदिनु भयो भने यो राजनीति अगाडि बढ्छ, यो देश अगाडि बढ्छ, देशको विकास अगाडि बढ्छ।
बालेन जस्ता युवाहरू आएपछि?
बालेन जस्ता होइन, बालेन नै आउनुपर्छ। बालेन जस्ता र बालेनमा फरक हुन्छ। जस्ता भनिसकेपछि अलिकति ती मान्छेहरू कस्ता हुन्छन्, के हुन्छन्, कसरी आउँछन्, के योजना हुन्छ उनीहरूको थाहा छैन। तर बालेनजीको योजना के छ स्पष्ट छ।
तर बालेनजीको राजनीति भएन, बालेनजी केटाकेटीपन देखाउन थाल्नुभयो, उहाँ स्ट्याटस मात्रै हाल्न थाल्नुभयो। एमालेका युवा यहीँ हुनुहुन्छ, आज एमाले सबैभन्दा बढी विरोध जनाइरहेका छन्।
किन हेर्नुहोस्, बालेन शाहको काम भएन,
यो एउटा के छ भन्दाखेरि हाम्रो देशमा राम्रो काम गर्नेलाई खुट्टा तान्ने यो पहिलेदेखिको एकदम नियम नै हो क्या,
जो राम्रो काम गर्छ अगाडि बढ्छ।
खुट्टा तान्ने हो। यो तपाईँलाई म इतिहास अलिकति सर्टकटमा म बताउन चाहन्छु। तपाईँलाई यो एउटा युद्धको बारेमा थाहा चाहिँ छैन, यो के अरे चाइनासँग युद्ध गर्दाखेरि नाम मैले एक्ज्याक्टली बिर्सेँ हो, एउटा नेता भन्नुभएको थियो। त्यो नेता त्यो एउटा के भन्छ महामन्त्री होला सायद त्यतिखेरको, अब राजाको के भन्छ महामन्त्री नै हुन्छ। महामन्त्री हुँदाखेरि उहाँले चाहिँ चाइनासँग युद्ध गरेर युद्ध जितेर त्यहाँ चाहिँ एउटा सन्धि सम्झौता गर्नुभएको थियो। त्यो सन्धि सम्झौता के थियो भने यदि त्यतिखेरको युद्धपछि जितिसकेपछि छोरा जन्मिएकोमा नेपालको हुने, छोरी जन्मेमा चाइनाको हुने, तर सम्पूर्ण कारोबार नेपाली रकममा हुनुपर्छ, नेपाली मुद्रामा हुनुपर्छ भनेर व्यापार गरिसक्नु भएको थियो क्या। सन्धि सम्झौता सबै
त्यसो भए द्विपक्षीय व्यापारको थियो।
गरिसक्नु भएको थियो। त्यस पछाडि फर्केर आउनुभयो। फर्केर आउँदाखेरि त्यहाँनिर अब सबै चम्चेहरू हुन्छन्, हेर्नु हाम्रो देशको अवस्था तपाईँलाई थाहा छँदैछ, चम्चेहरू हुन्छ। ती चम्चेहरूले चाहिँ एकदम चम्चा लगाइदिए राजालाई, चम्चा चुक्ली लगाइदिए, ए ऊ नराम्रो छ, नराम्रो गर्यो, एकदम नराम्रो गर्यो भनेर पुरा गरिदिए। ऊ नेपालमा आउने बित्तिकै उसलाई चाहिँ म के अरे दरबारमा बोलाइयो, दरबारमा बोलाउने बित्तिकै उसलाई हत्या गरियो। किन भन्दाखेरि के को कारणले? यो त सही चुक्लीले गर्दा हो, यस्तै नेतागिरीले गर्दाखेरि हो,
त्यसो भए अहिलेको स्थिति पनि सेम त्यही छ।
एकदम त्यही नै छ
राजनीति भनेको मूल नीति देशलाई सही ट्र्याकमा लैजाने, आम जनताका पीडा बुझ्ने, यही राजनीति होइन।
होइन।
यहाँले भन्नुभयो बेकामै छ राजनीति, कामै छैन।
किन भन्दाखेरि हरेक संसारको हेर्नु, संसारको जुनसुकै पार्टीको एउटा आफ्नो नियम हुन्छ, एउटा सिस्टम हुन्छ, सिद्धान्त हुन्छ। बुझ्नु भने मेरो देश, मेरो चाहिँ पार्टीले यदि सरकार बनायो अथवा सरकारमा सामेल भयो भने यो एजेन्डा चाहिँ हामी कार्यान्वयन गर्छौँ है भन्ने हुन्छ।
हाम्रो एजेन्डा यो, हाम्रो लक्ष्य यो हो।
खोइ त खोइ
त्यो त नेताले भन्नु भएको छ, एमालेको छ सुखी नेपाली, समृद्ध नेपाल देशलाई बनाउने, माओवादी केन्द्रको आफ्नै नीति छ, काङ्ग्रेसको आफ्नै छ नीति एजेन्डाहरू।
योभन्दा अगाडि एमालेको सरकार बनाएको थिएन होइन? एमालेको सरकार बनाएको थियो कि थिएन? अहिले योभन्दा अगाडि बनाएको छैन?
दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो
कतिचोटि भन्नु अहिलेसम्म कतिचोटि भन्नु ल, तपाईँ आफै भन्नु त, कतिचोटि भन्नु?
बालेन शाहले केपी शर्मा ओलीमाथि लगातार हेर्नुहोस् स्ट्याटस हालेर उहाँले
यो गर्नै पर्छ। अलिकति यस्तो हो, अब आफ्नो एउटा योजना हुन्छ। हेर्नु, उहाँ अहिले कार्यकारी के भन्छ मेयरमा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ होइन, कार्यकारी प्रमुख, काठमाडौँ महानगरको कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँले अहिले ध्यान दिनुपर्ने भनेको आफ्नो महानगर, आफ्नो क्षेत्राधिकारभित्र रहेको कामकाजलाई कसरी व्यवस्थित गर्ने। उहाँले चाहिँ अब सडक जाम हुन्छ, हेर्नु, सडक जामलाई व्यवस्थित गर्नुपर्छ,
यहाँका प्रमुख समस्या के छन् ती समाधानको बाटोमा लाग्नुपर्छ।
लाग्नुपर्छ। मैले मेरो भनाइ त्यति नै।
त्यसमै सबिनजी, अब उहाँले भन्नुभयो बालेन आउनुपर्छ राजनीतिमा, यो सबै राजनीति बेकामे भयो, बालेन जस्ता होइन बालेन नै आउनुपर्छ भन्ने उहाँको जुन भनाइ छ, तपाईँहरू विरोधमा हुनुहुन्छ।
हजुर,
बालेन शाह भनेको केटाकेटीपन भयो, बालेन शाहको स्ट्याटस मात्रै भयो, केपी शर्मा ओलीमाथि आरोप लगाउने, हामी त्यसको प्रतिकार गर्छौँ भनेर तपाईँहरू लाग्नु भएको छ, किन?
एउटा कुरा हजुरलाई धन्यवाद प्रश्नको लागि। एउटा कुरा के हो भने आजभन्दा 2 वर्ष अगाडि स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि बालेन्द्र शाह बालेनजीले के भनेर चुनाव जितेर आउनु भएको थियो? उहाँले भन्नुभएको थियो म इन्जिनियर हो, मेरो काम भनेको इन्फ्रास्ट्रक्चर बिल्डअप गर्ने हो, म एउटा इन्जिनियर हो, मैले गफ गर्नै मिल्दैन, राजनीति गर्नै मिल्दैन, म काम गर्नको लागि आएको भन्नुहुन्थ्यो।
स्ट्रक्चरल इन्जिनियर हो म।
उहाँ अहिले काम गर्नुको सट्टा ट्विटरमा फेसबुकमा चाहिँ ट्विट गरेर त्यही पनि देशको सम्मानित नेता राजनेता केपी ओलीलाई उहाँले गम्भीर आरोप लगाइराख्नु भएको छ।
देशको प्रमुख समस्या के छ भनेर उहाँले सबै फेसबुक मार्फत लेखिदिनु भएको छ। केपी शर्मा ओलीलाई हेर्नुहोस्, उहाँले चुनौती दिइरहनु भएको छ।
उहाँ चुनौती दिनुहुन्छ, पोस्ट हाल्नुहुन्छ, फेरि पोस्टमा कमेन्टमा गाली आउन थालेपछि तल गएर गुड नाइट केपी बा भन्नुहुन्छ।
पोस्टको कुरा नगर्नु क्या,
उहाँले एकछिन उहाँले चाहिँ कस्तो प्रवृत्ति गरिराख्नु भएको छ भने बालेन शाह मेयर हो। नेपालमा कति प्रकारका सरकार हुन्छन्? 3 प्रकारका सरकार हुन्छन्, केन्द्रको सरकार, प्रदेश सरकार, स्थानीय सरकार। सबभन्दा सुरुमा हेर्ने जनताले मूलभूत रूपमा फिल गर्न पाउने सरकार भनेको स्थानीय तहको सरकार हो। बालेन शाहजी 25 अर्बको एक्जिक्युटिभ पोस्टमा हुनुहुन्छ, उहाँलाई के थाहा छैन? हिजो 2 हप्ता अगाडि मौसमविदले काठमाडौँ योपालि उच्चतम जोखिममा छ भनेर भनिरहेको बेलामा उहाँ चाहिँ के गर्नुहुन्छ, बाढीले बगाइरहेको बेलामा उहाँ स्ट्याटस हालिराख्नुहुन्छ। यो कुन लेभलको नैतिकता हो?
तर यो कुन
र
अनि होइन होइन, म अलिकति रोक्न चाहन्छु।
अवस्थामा थियो, कुन अवस्थामा उहाँले भन्नुभएको छ।
होइन, यो गलत हो,
होइन, तपाईँले मेरो कुरा सुन्नुपर्छ। तपाईँले के कुरा सुन्नुपर्छ भन्दाखेरि चाहिँ बालेन शाह जतिको मान्छेलाई मैले पनि यही कार्यक्रममा
यो होइन, तपाईँको कुरो यहाँ सुन्नु,
शिखरजी हेर्नुहोस्,
दुई दुईचोटि एप्रिसिएट गरेको थिएँ, दुई दुईचोटि एप्रिसिएट गरेको थिएँ।
तपाईँको कुरा एउटा कुरा
तर बालेन शाहको तानाशाही हो, तानाशाही हो, तानाशाही होइन नि, होइन।
त्यस्तो होइन होइन, तपाईँले काम गर्न पनि त दिनु भएन नि त, काम गर्न नदिएको होइन र। स्थानीय त्यो के अरे त्यो अहिले बाढी आएर डुबान हुने क्षेत्र खाली गरौँ भन्दाखेरि सरकारले सहयोग नगरेको होइन र।
महानगरले तालमेल गर्नुपर्छ। हेर्नुहोस् सर, महानगरले तालमेल गर्नुपर्छ।
तालमेल कसरी गर्ने त? सहयोग त गर्नु पर्यो नि त तालमेल गर्न।
नगर प्रमुख उहाँ तानाशाही हिसाबले गए पछाडि गणतान्त्रिक देश हो नि त सर, सङ्घीयतामा गएको देश हो, गणतान्त्रिक देश हो। मेयरको एक्जिक्युटिभ पोस्ट भन्दा पनि माथिका ठुल्ठुला पोस्टका मान्छेहरू हुन्छन् होइन,
हामीलाई पनि थाहा छ सर, हामीलाई पनि थाहा छ मेयर
तर समीरजी अब
मन्त्रालयसँग तालमेल गर्नुपर्छ।
भनेको
उहाँको भनाइ भनेको बालेन शाहले भन्नुभएको हामीलाई काम गर्न दिएन, हामी एउटा योजनामा थियौँ, हिजो आफू पनि उहाँले काम गर्न सक्नु भएन।
एकछिन,
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, विशेष त उहाँले केपी शर्मा ओलीलाई नै अहिले टार्गेट बनाइरहनु भएको छ। उहाँहरू आफू पनि नगर्ने, हामीले गर्दा पनि असहयोग गर्ने, हाम्रो काममा चाहिँ उहाँहरूले सदैव अवरोध गर्नुभयो भन्ने उहाँको धारणा छ।
होइन, कहाँ अवरोध कहाँ भयो भन्नुहोस् त सर? अवरोध कहीँ पनि छैन। बालेन शाहजीले सर्वप्रथम त सुरुमा के गर्नुभयो भने सुदन किराँतीको जसरी स्टन्टबाज राजनीति गर्न खोज्नुभयो। म तपाईँलाई इक्जाम्पल दिन्छु, सुन्नुहोस् सर। के हो भन्दाखेरि धराहरालाई उहाँले सेतो टावर भन्नुभयो। धराहराकै अगाडि उहाँले एउटा पार्किङमा बस्ने यातायात बस्ने यात्रु वासस्थान बनाएर धराहराको अगाडि देखाएर बालेन सहर भन्नुहुन्छ। सिग्नेचर ब्रिज बबर महलमा तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदाखेरि निर्माण भएको पुलमा 50 रुपियाँ मिटरको तार लगेर झुन्ड्याएर झिलिमिली बालेर बालेन सहर भन्नुहुन्छ। फोहोर व्यवस्थापन गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, स्वास्थ्य शिक्षा सबै रोजगारी फ्री गर्छु भन्नुहुन्छ। खोइ उहाँ विज्ञापन मात्र निकाल्नुहुन्छ। अहिले उहाँका विज्ञापन अदालतले धेरै कुरालाई तिरस्कार गरिसकेपछि, पालना नगर्नु भनिसकेपछि अहिले उहाँका विज्ञापन पनि लागू हुन थालेका छैनन्।
तर शिखरजी जस्तो व्यक्तिहरू, युवाहरू, अभियन्ता, स्वतन्त्र व्यक्तिहरू अब बालेन शाह चाहिन्छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू उहाँहरू बेकामे हुनुभयो, राजनीति नै बेकामे। उहाँले जसरी भन्नु भएको छ, किन हेर्नुहोस् त युवाहरूको ताती अब तपाईँले जति विरोध गरे पनि युवाहरूको सपोर्ट किन आज बालेन शाह, बालेन शाह नाम चाहिँ किन हो?
एउटा हजुर यस्तो छ, बालेनजीले के भनेर चुनाव जित्नु भएको थियो? पहिलो कुरा म त्यो कुरा मात्र भन्न चाहन्छु, बालेनजीले के भनेर चुनाव जित्नु भएको थियो? बालेनजीले म राजनीति गर्न आएको होइन, म काम मात्र गर्न आएको भनेपछि अहिले चुप लाग्ने, काम गर्ने।
काम गर्न दिनु पर्यो नि त।
उहाँको पहिलो कुरा एकछिन सर, काम गर्न मेयरलाई कसले दिएन? आफ्नै सरकारको सुन्नुहोस् सर,
मन्त्रीले दिएन, मन्त्रीले सहयोग गरेको छैन,
काम गर्न दिएन पार्टी नेताहरूले काम गर्न दिएन।
आफ्नै सरकारको प्रधानमन्त्री हो उहाँ, मन्त्री लेभलको।
काम गर्न दिएको छैन। नभए त्यसै त्यहाँ मन्त्रालय अगाडि फोहोर फाल्नुपर्ने जरुरत त थिएन नि त।
सङ्घीय सरकारमा प्रधानमन्त्री जुन अप्पर हेडमा हुन्छ, एक्जिक्युटिभ पोस्टमा हुन्छ, महानगरमा मेयर हो एक्जिक्युटिभ पोस्ट।
गृह मन्त्रालयमा हरेक मन्त्रालय अगाडि सिंहदरबार
समीरजी
काम गर्नुहोस्
अगाडि लगेर फोहोर
म आउँछु, समीरजी
25 अर्बको बजेटमा।
फाल्नुको कारण त्यो सिंहदरबारको जुन मेन मेन गेट छ नि त्यो छोपिदिनुपर्छ क्या फोहोरले, अनि मात्रै सुध्रिन्छ, नभए सुध्रिँदैन।
आउँछु। राजनीतिक दलका नेताले काम गर्न दिएनन् बालेन शाहलाई, किन, कहाँ कहाँ काम गर्न दिएनन् भन्नुहोस् त?
काम गर्न दिएको छैन। अस्ति तपाईँको के अरे तपाईँ हो, मैले त्यही कुरा यहाँ निकाल्दैछु।
न्यु रोडको पार्किङको जुन विषय छ,
खास कुरो के हो भने जस्तो कि जुन एरिया पब्लिक एरिया हुन्छ नि, त्यो एरियामा चाहिँ पब्लिक हिँड्ने ठाउँ चाहिँ अलिक ठुलो हुन्छ क्या।
सडकको मापदण्ड अनुसार त्यो,
यो संसारको नियम हो, संसारकै नियम मान्नु क्या तपाईँले, बुझ्नुभयो नि, संसारकै नियम मान्नु। तर जुन ठाउँमा गाडी ज्यादा हुन्छ त्यो ठाउँमा सडक ठुलो बनाउने हो नि त। सडक ठुलो बनाएर मान्छे सडकबाट हिँड्ने हो त, पेटीबाट हिँड्नु पर्यो नि त, पेटी हिँड्ने ठाउँ दिनु पर्यो नि त। हो, पेटी सानो भयो भन्ने बालेनजीको कुरो गलत के छ त?
त्यसमा उहाँलाई कसले असहयोग गर्यो, किन असहयोग गर्यो भन्नुहोस् त? किन गरेको होला त असहयोग? उहाँलाई काम गर्न रोक्ने वातावरण कसले बनायो?
यो यस्तो हो क्या मान्छे, मैले पहिलेदेखि नै तपाईँलाई मैले भनेको, अगाडि नै मैले सुरुमै भन्छ, खुट्टा तान्ने बाटो हो मान्छेको, खुट्टा तान्ने मान्छे यहाँ धेरै छन्।
त्यसमा त्यसको जड भनेको केपी शर्मा ओली मात्रै हो त? उहाँले जसरी केपी शर्मा ओलीमाथि उहाँले,
केपी शर्मा ओली एकदम निष्पक्ष, केपी शर्मा ओली प्रधानमन्त्री भएर तपाईँले म अहिले लेखेर दिन्छु, केही पनि गर्न सक्नुहुन्न, सिनको भाँच्नुहुन्न उहाँले।
उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, नयाँ समीकरण काङ्ग्रेस एमाले सहितको ठुलो गठबन्धनको,
हो, म त्यही भन्दैछु, म शुभकामना पनि म दिन सक्दिनँ हेर्नु, म शुभकामना पनि दिन सक्दिनँ हेर्नु,
किन शुभकामना दिनुहुन्न?
म दिन्न, कामै छैन के दिनु अब शुभकामना। मान्छे यस्तो अवस्थामा मान्छे मरिरहेछन्, मान्छेलाई सहयोग गर्नु, एउटा चाहिँ पुलहरू निर्माण गर्नु, एउटा जुन एउटा चाहिँ खोलाको जुन बाटो छ त्यसलाई चाहिँ नमिचिकन एउटा बनाऊ है, एउटा चाहिँ त्यसलाई नीति नियम बनाऊ भन्नु छैन। सरकार कसरी ढाल्ने, आफू कसरी सरकारमा बस्ने, यही मात्रै हो नियम।
आज हेर्नुहोस् त, आम नागरिकहरू पीडामा छन्, बाढी, डुबान, सडक भत्ताभुङ्गको स्थिति छ,
खोइ त सरकार महँगाईको तपाईँले मैले हिसाब गर्नु परेन, महँगाईको हिसाब गर्नु पर्यो।
तरकारीको भाउ हेर्नुहोस्, अब
मैले महँगाइको मैले हिसाब किताब गर्नु पर्दैन होला नि त। तपाईँलाई पनि अलिकति आम नागरिक हो, यो एउटा टिभी टुडे कार्यक्रममा हो, तपाईँ एउटा पत्रकार हो, योभन्दा बाहिर त एउटा आम नागरिक हो नि, होइन र?
प्लेटफर्मबाट बाहिर निस्किँदाखेरि
महँगाई कति छ?
छ, पीडा छ, समस्या छ, महँगी बढेको छ।
हिजो 80 रुपियाँबाट 82 रुपियाँ हुँदाखेरि, पेट्रोलको मूल्य 82 रुपियाँ हुँदाखेरि गगन थापाले 5 हात माथि उफ्रेर भने हो कि होइन, महँगो भयो भनेर। आज खोइ 182 रुपियाँ मान्छेले तिरिरहेको छन् त, उहाँ त चुप हुनुहुन्छ।
उहाँहरू सरकारमा गइरहनु भएको छ, उहाँहरू मन्त्रालय भागभण्डामा हुनुहुन्छ।
आज एमसिसीको विरोध कसैले पनि गरेको छैन, किन? पैसा पाएको छ, कमिसन पाएको छ, के विरोध गर्नु? विरोध गर्नुपर्ने आधार छ त?
त्यसपछि सबिनजी, उहाँले म शुभकामना पनि दिँदैन, उहाँले काम छैन, उहाँको काम गर्न सक्नुहुन्न जसरी भन्नुभएको छ, अब काम गर्नुहुन्छ साँच्चै?
उहाँको विवेकप्रति चाहिँ म खोइ के भनौँ, म त्यसमा कुनै शब्द नै आएन मलाई भन्नको लागि।
ए त्यसो भए विवेकमाथि नै प्रश्न उठाउन चाहनुहुन्छ क्या?
हजुर, विवेकमाथि प्रश्न उठाउन चाहन्छु। उहाँले जसरी भन्नुभएको छ अब युवाहरू आउनु पर्यो भन्दाखेरि त तपाईँ पनि युवा, म पनि त युवा होला नि, के म चाहिँ युवा होइन यो देशको हो? यो कुरालाई मैले एप्रिसिएट गर्दा गर्दै तर तपाईँहरूको विवेकतालाई मैले निहाल्न सकिरहेको छुइनँ। यस्तो विवेकताविहीन पनि सोच बालेन शाहमा रहेछ भने उहाँ केही काम लाग्ने चाहिँ म देख्दिनँ उहाँलाई पनि। उहाँ जतिको मान्छे भोलि गएर यो देशको
ए त्यसो भए शिखरजी पनि भोलि राजनीतिमा आउँदा
हो, उहाँहरू तपाईँहरू पनि राजनीतिमा आउँदा तपाईँहरू त अन्तर्यामी होइन नि सर, तपाईँहरू पनि अन्तर्यामी होइन। तपाईँले झाडुको छडी चाहिँ फु गरेर फाल्दाखेरि त्यहीँ गएर पुल बन्दैन। र एउटा कुरा त्यो भयो, त्यो त्यसलाई बेग्लै कुरामा राखौँ। अर्को कुरा के हो भने केपी शर्मा ओली राजनेतालाई उहाँहरूले जसरी दोषारोपण गर्नुभएको छ नि, त्यसमा तपाईँहरूलाई चुनौती दिन चाहन्छु। तपाईँलाई म एक दुईवटा कुरा भन्न चाहन्छु, एकछिन सुन्नुहोस् सर।
म आएँ, म आउँछु यहाँसँग शिखरजी।
के हो भन्दाखेरि सर तपाईँलाई म भन्न चाहन्छु, धरहरा कसले बनायो, रानी पोखरी कसले बनायो, दरबार हाई स्कुल कसले बनायो, हुलाकी राजमार्ग कसले बनायो?
म यही कुरा म त बुझ्दैन।
एकछिन सुन्नुहोस्, यदि तपाईँले सुन्न सक्नुहुन्न भने तपाईँ र बालेन शाहमा केही फरक छैन।
ल ल ल भन्नु, तपाईँ भन्नु।
यदि बालेन शाहभन्दा तपाईँ सर्वोत्कृष्ट भविष्यमा नेता बन्न चाहनुहुन्छ भने तपाईँले सुन्ने धैर्यता राख्नुहोस्।
तर सबिनजी, जसरी तपाईँले हामी आम नागरिकले नेताहरूलाई देवत्वकरण गर्न सुरु गर्छौँ नि, त्यसपछि उहाँहरूले काम, उहाँको काम नराम्रो हुँदा पनि हामीले राम्रो भन्दै ताली बजाउँदै गयो भने साँच्चै देश बन्छ त?
होइन होइन होइन, त्यो हिसाबले कसैले नराम्रो काम गरेका छन् भने त्यसलाई राम्रो राम्रो भन्नु चाहिँ राम्रो होइन।
आज केपी शर्मा ओली दुईपल्ट प्रधानमन्त्री हुँदा के के गर्नुभयो भन्नुहोस्?
हो,
जनताले एप्रिसिएट गर्ने खालका काम उहाँले गर्न सक्नुभयो? आज भ्यू टावर डुबेको छ, उहाँले बनाएको दमकको भ्यू टावर डुब्यो र?
छैन छैन, डुबेको छैन, डुबेको छैन, त्यो निर्माण हुँदैछ।
डुबेको स्थिति देख्नु, बाढी त्यसरी आएको छ देशमा।
अब त्यसलाई त तलबाट कसरी उठाएर लाने त्यो कुराहरू हुँदै जान्छ नि त सर। केपी शर्मा ओलीले गर्नुभएका कामका विषयमा चाहिँ
तर होइन, यस्ता गल्ती कमी कमजोरीलाई हामीले उठान गरिदिनुपर्छ। तपाईँहरू जस्ता युवाहरूले उठान गर्नुपर्छ, यो गलत भयो।
होइन, गलत भएका विषयलाई गलत भयो भनेर भनिन्छ, सही नै भइरहेछन् भने त गलत भन्ने विषय भएन नि सर। पत्रकार महोदयज्यूलाई म के भन्न चाहन्छु भने तत्कालीन 2074 सालमा केपी ओली प्रधानमन्त्री भएका बेला यो मुलुक कहाँ पुगेको थियो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, केपी ओली तत्कालीन सरकारमा केपी ओली प्रधानमन्त्री हुँदा यो देश कहाँ पुगेको थियो? बाटोहरू अहिले जति पनि तपाईँहरू बालेन शाहलाई लगेर तपाईँहरूले बालेन शाहले गरेको भन्नुहुन्छ नि, बालेन शाहज्यू तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँले जहाँ जहाँ स्टन्टबाजी गर्नुभएको छ त्यो सबै निर्माणहरू केपी शर्मा ओलीले गर्नुभएको। तपाईँले बनाएको पुलमा त्यहाँ लगेर त केपी शर्मा ओलीले बनाएको पुलमा तपाईँले लगेर बत्ती बालेर बालेन सहर भनेर तपाईँले क्रेडिट लिन खोज्नुभयो। धरहराको छेउमा लगेर यात्रु बस्ने एउटा सिट राखेर गएर बालेन सहर भन्नुभयो। बाटो बढेको विषयमा गएर केपी ओलीले बनाउनु भएको, केपी ओली सरकारले बनाएको बाटो बनाएको विषयमा गएर बालेन सहर भनेर क्रेडिट लिनुभयो। अझ उहाँले त केसम्म गर्नुभयो, कतिसम्मको सिलिनेस, कतिसम्मको स्मार्टनेस के बालेन शाह। उहाँले के गर्नुभयो भने यी टुँडिखेलमा 70-80 हजार जना 70-80 जनाको उहाँले विज्ञापन लिनुभयो, रोजगार कार्यक्रम दिन्छु भनेर। तर उहाँले कार्यक्रम दिनुभयो 1000-1500लाई, 1000-1500लाई कार्यक्रम दिनुभयो।
त्यसो भए शिखरजी, उहाँले भन्नुभयो बाटोघाटो, दरबार हाई स्कुलदेखि सडक, पुल
उहाँ क्रेडिट मात्र लिन खोज्नुहुन्छ सर, क्रेडिट
यहाँ सुन्नु
पुलिका,
मात्र लिएर हुँदैन, क्रेडिट मात्र लिएर हुँदैन,
हो, यहाँ सुन्नु।
बालेन शाहले स्टन्ट मात्रै गर्नुभयो भन्नुहोस् तपाईँ,
काम गर्नु पर्यो।
अब मेरो अलिकति
1 2 3 राम्रा काम उहाँले गरेका कामहरू भनिदिनुहोस्।
काम भनिदिनुहोस् हो, बालेन शाहले गरेको काम
म हो, धन्यवाद
उहाँले भन्नुभएको छ
भनिदिनुहोस्
धन्यवाद
दरबार हाई स्कुलदेखि लिएर
हो।
धन्यवाद।
चुनौती दिएर भन्न
सडकदेखि लिएर बनाउने।
म
चाहन्छु, बालेन शाहले काम गरेको विषय तपाईँले मलाई 1 2 3 मैले अहिले जसरी भने त्यसरी मलाई देखाउनुहोस्, देखाउनुहोस् न सर।
होइन, बालेन शाहको कुरा छोडिदिनु। म अब अलिकति म सुरु अलिकति मिलाएर यहाँ सुन्नु, कुरा बुझाउनु पर्छ, हेर्नु, कुरा नबुझिकन हुँदैन।
बालेन शाहले काम गरेको विषय देखाउनुहोस्। किन जनतालाई किन भ्रममा पार्ने? यसरी जनतालाई भ्रममा पार्न
सबिनजी म आउँछु, सबिनजी
एकछिन एकछिन,
मिल्दैन।
यहाँसँग आएँ।
भन्नुहोस्, तपाईँले भन्नुपर्छ।
हो हो,
जसरी तपाईँले देशको सर्वोच्च नेता केपी शर्मा ओलीलाई चुनौती गर्नुभयो, तपाईँले यहाँ बसेर मलाई चुनौती दिनुहोस् कि बालेन शाहले 1 2 3 तीनटा काम गरेको मलाई देखाइदिनुहोस्।
शिखरजी,
म अलिकति यहाँ कुरो के राख्न चाहन्छु भने, विकास पार्टीको जुन विकास नीति हुन्छ नि, त्यो एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कृत्रिम हुन्छ, एउटा प्राकृतिक टाइपको हुन्छ क्या, एउटा कृत्रिम टाइपको हुन्छ, एउटा प्राकृतिक टाइपको हुन्छ।
उहाँहरूको योजना, कार्ययोजना,
कार्ययोजना भनेको प्राकृतिक टाइपको हुन्छ। कस्तो हुन्छ भने जस्तो कसैले चाहिँ झट्ट गर्छन् क्या, झट्ट गर्छन्, जस्तो तपाईँको योजना बनाउँछन् त्यसलाई कार्यान्वयनमा ल्याइहाल्छन्। त्यो भनेको तपाईँको देशको नाम म दिन्छु, दुबई, कतार, मैले नाम अरू त्यहाँभन्दा माथि मैले लिइराख्नु परेन, किनभने यिनीहरूको योजना छ क्या, स्पष्ट योजना छ, भिजन छ, स्पष्ट योजना छ, यसरी गर्ने, जनतालाई यसरी सहुलियत दिने भनेर पुरा योजना बनाएको।
भिजन छ उहाँहरूसँग दीर्घकालीन।
एउटा हाम्रो देशको योजना के छ भन्नु त, धरहरा उहाँले भन्नुभयो, धरहरा बन्यो, धरहरा कसरी बन्यो तपाईँलाई थाहा छ? धरहरा बन्नु ठुलो कुरा होइन क्या। आज धरहराबाट मैले महाकाली नदी देखाएको छुइनँ, महाकालीको जुन समस्या छ नि त्यो मैले देखाएको छुइनँ। म तपाईँलाई तिनवटा प्रश्न गर्न चाहन्छु, तिनवटा, मलाई तिनवटा धेरै चाहिँदैन। केपी ओलीको सरकार बन्ने छ, म तिनवटा,
सबिनजीलाई भन्नुहोस् न, सबिनजीलाई प्रश्न गर्नुहोस्, तीनवटा
उहाँले
म त्यो त
प्रश्न
त मैले सोधेको प्रश्न
सबै
के के छ भन्नु।
नै दिनु भएन, उहाँ घुमाइराख्नु भएको छ, प्रश्नमाथि प्रश्न जान खोज्नु भएको छ।
म नागरिकता, म केपी ओलीको कार्यकर्ता होइन, म उहाँको दास बनेर बस्न चाहन्छु। म तिनवटा प्रश्न गर्न चाहन्छु, तिनवटा यदि उहाँको चाहिँ कार्यकाल समाप्त भइसकेपछि फेरि यही ठाउँमा आएर बहस गरौँला। तिनवटा कुरा मलाई चाहिएको छ। एउटा मलाई के अरे भुटान नागरिकता भुटानी शरणार्थी प्रकरण जुन छ त्यो फाइल क्लियर हुनुपर्छ। दोस्रो भनेको मलाई जुन सहकारी समस्या छ त्यो हुनु पर्यो। तिनवटा भनेको तपाईँलाई एउटा योजना एउटा थाहा चाहिँ छैन, तपाईँलाई चोलेन्द्र शमशेर भन्ने को हो थाहा छ? चोलेन्द्र शमशेरको हो थाहा छ?
चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश,
आज उहाँ खोइ, आज उहाँलाई लगाएको महाअभियोग खोइ, अर्को संसदले हेर्छ भनेको खोइ संसद, कुन संसदले हेर्छ अर्को संसद भनेको?
उहाँलाई बन्धक बनाइयो, उहाँको घर घेरियो त्यति बेला उहाँसँग।
मेरो इच्छा के हो भने म नेकपा एमालेको दास भएर बस्न चाहन्छु। मलाई तिनवटा कुरा गरेर दिनु। यदि चोलेन्द्र शमशेर निर्दोष हो भने उहाँलाई फेरि जति कार्यकाल उहाँको बाँकी छ त्यो हुनु पर्यो, उहाँले कार्यकाल काम गर्न पाउनु पर्यो। दोस्रो भनेको
नक्कली भुटानी शरणार्थी प्रकरण।
भुटानी शरणार्थी प्रकरण चाहिँ पुरा क्लियर हुनु पर्यो। फाइल एकदम जनताले बुझ्ने खालको निष्पक्ष रूपमा।
तपाईँ स्वतन्त्र स्वतन्त्र भन्नुहुन्छ, लगेर रवि लामिछानेज्यूलाई विज्ञप्ति दिनुहोस् न, खोइ स्वतन्त्र स्वतन्त्र भन्नुहुन्छ।
मलाई रवि लामिछानेको समर्थन छैन,
जुन तरिकाले यो अहिलेको सन्दर्भमा नेपाली राजनीतिमा पपुलिस्ट पार्टीहरूले जनतालाई बेकुफ बनाउने काम गरिरहेका छन्, त्यसको खबरदारी गर्न चाहन्छु म।
सहकारीको पनि निष्पक्ष हुनु पर्यो।
म पनि युवा हुँ, तपाईँभन्दा युवा छु म। म जस्तो मान्छेलाई तपाईँहरूले बेकुफ बनाउन सक्नुहुन्न।
हेर्नुहोस्,
बालेन शाह र रवि लामिछानेज्यू, रवि लामिछानेले के भन्नुभएको थियो? हामीलाई सरकारमा जान दिनुहोस्, 100 दिन, अन्ली 100 डेज, यसरी नै भन्नुभएको, 100 डेज हामीलाई सरकारमा जान दिनुहोस्, अरू 1 वर्ष 2 वर्ष 4 वर्ष कसलाई हुन्छ सरकारमा जान दिनुहोस्, जान दिनुहोस्।
तर गठबन्धनमा हुँदाखेरि, सहकार्य हुँदाखेरि तपाईँकै अध्यक्ष होइन उहाँलाई उचाल्ने, सबभन्दा राम्रो काम गर्नुहुन्छ उहाँले, अब उहाँका फाइलहरू उहाँ गल्ती छैन भन्ने किसिमले अध्यक्षले नै होइन।
अहिले 108 दिन भयो। पत्रकार महोदयज्यू,
आज विपक्षमा जाने बित्तिकै बोली फेर्नुपर्ने राजनीति त
यस्तै मैले पहिलादेखि मैले भनिरहेको छु, हेर्नुहोस्,
छैन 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 छैन, पत्रकार
सबिनजी
यो नियमै यस्तै हो क्या।
महोदयज्यू, एकछिन, मैले एउटा कुरा के क्लियर गर्न चाहन्छु भने कसैलाई
होइन, रवि लामिछाने त्यो बेला ठिक थिए, त्यो बेला उहाँले काम गर्न सक्थे, उहाँका सहकारी प्रकरणका कुनै पनि फाइल नखोल्दा पनि हुन्थ्यो एमालेलाई, तर अब खोल्नुपर्छ, अब चाहिन्छ।
फाइल कुन बेला खुल्यो त?
यो फाइल बन्द गराउने नियम हो क्या, फाइल बन्द गराउने
फाइल संसदीय छानबिन समिति त तत्कालीन सरकारकै बेला बनेको
तर उहाँले
नियम हो।
हो नि त।
भन्नुभएको छ हामी फाइल खोल्दै थियौँ, गिरिबन्धु टी स्टेट र नक्कली भुटानी, अब दुईटा मिले एक ठाउँमा आए
अहिले पनि छ त, टाइम अहिले छ।
यो फाइल क्लोज, यो फाइल क्लोज, सिद्धियो।
हो शेखरजी,
गृहमन्त्रीज्यू अहिले पनि टाइम छ, फाइल खोल्नुहोस्। कसलाई हुन्छ भ्रष्टाचारीहरू, एमाले, काङ्ग्रेस, माओवादी सबैलाई लगेर जागिदिनुहोस्। तपाईँको म माइतीघर मण्डल अगाडि तपाईँको म जय जयकार गरेर बस्छु।
रातारात मिले, रातारात मिल्ने प्रपञ्च गरे।
म चाहे म नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठित सदस्य किन नहौँ, तपाईँको म जय जयकार गर्छु। ल त्यति गरेर देखाइदिनुहोस् त, चुनौती दिन चाहन्छु म यहाँबाट।
उहाँले भन्नुभएको छ रातारात उहाँहरू मिल्ने प्रयास गर्नुभयो, फाइल खोल्दै थिए।
सरकार अल्पमतमा गइसक्यो, सरकार अल्पमतमा गइसक्यो, यो क्लोज भए बराबर भएन र अर्को सरकार बनिसक्यो, अर्को सरकार सक्यो।
त्यसो भए शेखरजी, अघि उहाँले हाम्रो सबिनजीले यहाँलाई प्रश्न गर्नुभएको थियो, बालेनजीको तपाईँले वकालत जो गरिरहनु भएको छ, उहाँ युवा हो, एनर्जेटिक युवा हो, युवाले काम गर्नुपर्छ जसरी भन्नु भएको छ, जनतालाई बताइदिनुहोस्, 1 2 3 तिनवटा काम भनिदिनुहोस् उहाँले गरेको आम नागरिक यो 2 वर्षको अवधिमा।
यस्तो उहाँले गर्न खोजेको राम्रो काम धेरै छन्। म समग्रमा म
सर गर्न खोजेको भनेर भएन,
सबिनजी
भन्दैछु,
त्यो 2.5 वर्ष
अर्को
हो, यही कुरा गर्दैछु म, हो, म यही कुरा भन्दैछु।
हुन लाग्यो, अब आधी मात्र कार्यकाल छ, 5 वर्षसम्म गर्न खोजेको भनेर मिल्छ भन्न
तपाईँले त्यो के अरे सुकुम्बासी बस्ती हटाउनु किन नदिएको?
कसले दिएन सर?
एमालेको नेताले टाउको फुटाइदिएको हो कि होइन? महानगर प्रहरीको हो कि होइन?
कसले दिएन?
तपाईँ आफै भन्नुहोस्।
त्यत्रो प्रशासनबाट प्रहरी पठाउनु भएको कि तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले?
त्यो टाउको फुटिसकेपछि पठाएको हो।
एकजनाको टाउको फुट्नुको सरकारको विषय भएन सर, यो सामाजिक विषयमा कसरी लाने भनेर हुन्छ।
ए टाउको अर्काको टाउको चाहिँ छैन, टाउको महत्त्व छैन।
बालेन्द्र शाहज्यूको असक्षमता हो त्यो, असक्षमता उहाँलाई थाहा थिएन।
ए होइन होइन, त्यो एकदम एकदम गलत कुरा हो।
शेखरजी,
उहाँले सहरलाई व्यवस्थित र एकदम सुन्दर बनाउन खोज्नु भएको हो। मेरो निष्पक्ष बुझाइ यही हो। उहाँले काठमाडौँ महानगरपालिकालाई सरसफाइ र व्यवस्थित राख्न खोजेको हो।
ल भनिदिनुहोस् न त, 1 2 3 काम गरेको भनिदिनुहोस्, भनिदिनुहोस्, काम भनिदिनुहोस् सर।
तपाईँ पहिल्यै काम त तपाईँले रोक्नु भएको छ, दोस्रो काम त के भनिराख्नु पर्यो र?
कसरी काम रोक्यो? हामीले बालेन शाहको खुट्टा समाछौँ गर, बालेन शाहको हामीले के गाडीको तालचा लगाइदिएछौँ?
तपाईँले सिटी बनाएको देख्नु भएको छ? सिटी बनाएको देख्नु भएको छ?
बालेन शाहको कार्यकालमा कार्यकक्षमा गएर के हामीले चाबी लगाइदिएका छौँ?
तपाईँले अहिलेको फुटपाथमा हामी रत्न पार्कमा फुटपाथ कति रमाइलो तरिकाले हिँड्न पाउँछौँ।
बालेन शाहको टेबलमा गएर केपी शर्मा ओलीज्यूले चाबी लगाइदिनु भएको छ। काम गर्न उहाँ स्वतन्त्र हुन्छ। 25 अर्ब, not a joke sir, not a joke, 25 अर्ब बजेट हुँदाखेरि के के हुन्छ?
तर सबिनजी, जस्तो बालेन शाहले वर्षौँदेखि कब्जा गरिएका थिए सार्वजनिक जग्गा जुन अतिक्रमण गरिएका थिए, त्यो उहाँले डोजर चलाइदिनु भयो।
ती त हटाइएका छन् नि, सरसफाइ गरेका छैनन् र।
सार्वजनिक जग्गालाई सरकारको नाममा ल्याउने, महानगरको नाममा ल्याउने। अब फुटपाथको मापदण्ड के हुन्छ? फुटपाथको मापदण्ड अनुसार हामी जान्छौँ भन्दा एमालेका वडा अध्यक्षले त्यहाँ काम गर्न दिएनन्, असहयोग गरे, त्यहाँका बारहरू भत्काइदिए एमालेका वडा अध्यक्ष, काङ्ग्रेसका वडा अध्यक्ष। आज किन लाग्यो उहाँले प्रश्न गर्नु भएको छैन?
म यसमा एक दुईवटा कुरा
काम गर्ने मान्छेले आज तपाईँकै एमालेको सुनिता डङ्गोल बालेन शाहको पक्षमा हुनुहुन्छ, केपी शर्मा ओलीले भन्नुभएको छ।
हो, राम्रो काम गर्दा पक्षमा हुनुपर्छ। सुनिता डङ्गोलजीलाई म यहाँबाट भन्न पनि चाहन्छु, सघाउनुहोस् मेयरज्यूलाई, सघाउनुहोस् र तपाईँहरू दुईजना मिलेर काम गर्नुहोस्, काम गर्नुहोस्।
एमालेकै हेर्नुहोस्, आज उपप्रमुख भएर उहाँ जानुभएको छ।
तर मेयरजीले चाहिँ राजनीतिक इन्टरफेरेन्स गर्न खोज्नुहुन्छ भने सुनिता डङ्गोलजीले गर्नु। सुनिता डङ्गोलजी त हाम्रो पार्टीको मान्छे हो नि, अहिलेसम्म बोल्नु भएको छ? बोल्नु भएको छैन। ल बालेन शाहज्यूले तपाईँले सोध्नु भएको
उहाँले मन पराउनु भयो, उहाँले बालेन शाहका कामलाई अब
उहाँले
प्रश्न,
सफल बनाउनुपर्छ भनेर लाग्नुभयो। उहाँ महानगरको काम हो यो, हामी सबैको काम हो, सफल बनाउन लाग्नुभयो। तर त्यहाँ नेकपा एमालेका नेताहरू अहिले हेर्नुहोस्, भौतिक पूर्वाधार मन्त्री त्यो सडक बनाउँदाखेरि रातारात पिच हुने स्थिति आयो। योमा पनि त अब सङ्घीय सरकारले सोचिदिनु पर्दैन?
महानगरले तालमेल गरेर पो जानुपर्छ त। महानगर प्रमुखज्यू यो देशको चाहिँ तानाशाही राष्ट्रपति हिसाब राजाको जस्तो स्वभाव गरेपछि त गणतान्त्रिक देश हो, मैले भनिसकेँ नि अघि।
त्यसो भए उहाँ तानाशाह भन्न खोज्नुभयो।
तानाशाह भन्न खोज्नुभएको अघि तपाईँको प्रश्नमा जान्न चाहन्छु म। बालेन शाहजीले जति पनि अव्यवस्थित सरकारी जग्गा मिचेर बनाइएका भवनहरू भत्काउनु भयो, त्यो कुरा स्वागत योग्य छ। त्यो कुरा भत्काइसके पछाडि लथालिङ्ग पनि छोडेन, व्यवस्थित कसरी बनाउने त्यो कुरा पनि उहाँले सोच्न पर्थ्यो। र बाँकी रहेको कुरामा जति पनि यी गरिब दुखीलाई उहाँले बानेश्वरबाट अरू अरू स्ट्रिट बाटोबाट लखेट्नुभयो, त्यो मलाई अहिले पनि याद छ ती बानेश्वरमा कसैको त्यो मकै फालिदिएको मैले प्रत्यक्ष 10 टाइम देखेको छु। राजु के भन्नुहुन्छ उहाँको नगर प्रमुखज्यू एसएसपी राजु र
राजुनाथ पाण्डे हुनुहुन्छ।
राजुनाथ पाण्डे, उहाँ तानाशाही हो। राजुनाथ पाण्डे बालेनको झोले हो, झोले जसरी तपाईँले हामीलाई भन्नुहुन्छ नि उहाँ झोले हो। राजुनाथ पाण्डेलाई मुद्दा लगाएर भित्र लगाएर हाल्नुपर्छ। उहाँलाई गरिबको त्यो गरिब जनतालाई लाठी छोड्ने अधिकार छ।
त्यसो भए अब एमालेको सरकार आउँदा उहाँलाई मुद्दा लगाउँछ?
समाजवादी देश हो, कम्युनिस्ट पनि अहिले पनि छन् यो देशमा, कम्युनिस्ट तन्त्र भएको देश हो। गरिब निमुखाहरूलाई अहिले नहोला तर पारदर्शिता रूपमा अग्रगामी हिसाबले यो देश अगाडि बढ्छ। सर तपाईँले बालेन शाहले
हेर्नुहोस् त शेखरजी, उहाँले भन्नुभएको छ अब राजुनाथ पाण्डेलाई मुद्दा लगाएर हाल्नुपर्छ भित्र।
त्यो केही पनि होइन, यो यस्तो हो क्या, मैले तपाईँलाई
तानाशाह भइयो, तानाशाहको स्थिति आयो गणतन्त्र मुलुकमा। उहाँको भनाइ
नियम सबैले मान्नुपर्छ। हेर्नु, फुटपाथ भनेको पब्लिक प्रपर्टी हो, पब्लिक प्रपर्टी नै हो, किनकि त्यहाँ एक व्यक्तिको कहिले पनि अधिकार हुँदैन, एकजनाको मात्रै हुँदैन।
पब्लिकको अधिकार त्यहाँ सबै पब्लिकको समान अधिकार छ।
त्यहाँनिर जसले फलफुल राख्न पाउँछ अर्कोले पनि त पाउँछ नि त, होइन र? फलफुल एकजनाले भुइँमा राखेर पेपर बिछ्याएर चाहिँ के के बेच्न पाउँछ भने अर्कोले पनि त त्यहाँ आएर बिछ्याउँछ नि त। त्यसरी बिछ्याउँदाखेरि धेरै भएको धेरै भएर मान्छेलाई चाहिँ हिँड्ने ठाउँ भएन, त्यो भएर व्यवस्थित गरे हो। त्यो राम्रो काम होइन र?
बिस्तारै हिँड्नु कि गरिबले पढ्न पाउनु, गरिबले खान पाउनु, बरु बिस्तारै हिँड्ने तर खान त पाउनु पर्यो नि।
हो,
कि महानगरले गएर खुवाएको छ?
अम्लो उठाउने भनेको नि होइन, अम्लो उठाउने भनेको गलत कुरामा हो।
महानगरले कसै गरिब दुखीलाई लगेर खुवाएको छ भने भन्नुहोस् मलाई। बालेन्द्र शाहज्यूले गरिब दुखीलाई व्यवस्थापन गर्नुभएको छ भने 1 2 3 अहिले पनि चुनौती दिन चाहन्छु, के गर्नुभएको छ भन्नुहोस्। उहाँले बिगार्ने मात्र काम गर्नुभयो, बिगार्ने मात्र काम तपाईँलाई छुट छैन। ल यहाँबाट म बालेन्द्र शाहजीलाई चुनौती दिन चाहन्छु, यदि तपाईँले सक्नुहुन्छ भने 2084मा मेयरमा फेरि लडेर जितेर देखाउनुहोस्।
बालेन शाहले
तपाईँलाई पनि म चुनौती, ल ठिक
बालेन शाहलाई चुनौती दिन चाहन्छु।
अब हेर्नुहोस् शेखरजी,
छ, बालेन शाहले जित्नुहुन्छ,
अर्को दोस्रो
अरू जस्ता बालेन शाह,
बालेन शाहले 100% जित्नुहुन्छ, बालेन शाहले 100% जित्नुहुन्छ,
चुनौती के हो भने अब उहाँले मेयर जित्नुहुन्न, अब उहाँले मेयर जित्नुहुन्न, उहाँले अब के गर्नुहुन्छ भने 84 भन्दा अगाडि पार्टी गर्नुहुन्छ। र अर्को दोस्रो चुनौती तपाईँलाई दिन चाहन्छु,
त्यसमा उहाँले अब प्रधानमन्त्री जित्नुहुन्छ भने यहाँको,
उहाँले 100% जित्नुहुन्छ, यसमा दुई मत छैन।
पार्टी खोलेर तपाईँले 20 सिटभन्दा माथि जितेर देखाएर लिएर आउनुहोस्, म मेरो पार्टी छोडिदिन्छु, वचन दिएको छु मैले।
यो कस्तो हो भने नि, पार्टीले आफ्नो पार्टीले जब राम्रो काम गरेको देख्दैन नि तब विरोध गर्नै पर्छ क्या।
त्यसमा मेयर बालेन शाह अब मेयरमा दोहोरिएर मेयरमा जित्नु उहाँले।
ए 100% जित्नुहुन्छ, यसमा दुई मत छैन।
तपाईँ भन्नुहुन्छ देशको प्रधानमन्त्री बन्नुपर्छ, देश
चुनौती दिन चाहन्छु, चुनौती दिन चाहन्छु
यो कस्तो मान्छेलाई चाहिँ यो मन पर्दैन भने नि, जो मान्छेलाई चाहिँ अर्काको खुट्टा तान्ने बानी छ, जस्तो आफूले मात्रै राम्रो गरेको देखोस् क्या, कसैले पनि राम्रो गरेको नदेखोस्, बुझ्नुभयो नि। यहाँ तपाईँ हामी बोलिरहेको छौँ नि,
आफ्नोले आफ्नो पार्टीले आफ्नो पार्टीका नेताहरूले
यही हो नियम।
सर, म डायलेक्टिकल मेटेरियलिस्ट हो, द्वन्द्वात्मक भौतिकवादी हो, म यथार्थ
बाहेक।
ल ठिक छ, मैले बालेनको म यहाँ अलिकति म यहाँ कुरा क्लियर गर्न चाहन्छु, तपाईँले सायद बिर्सिनु होला।
कुरालाई स्वीकार गर्छु, यथार्थ कुरालाई स्वीकार गर्नुहोस् तपाईँ। मार्क्सवादी हुँ म।
मलाई दुईवटा कुराको मलाई एकदम क्लियर चाहियो, खास मैले भनेको तिनवटा हो, तिनटै मलाई चाहिन्छ, तर दुईवटा चाहिँ मलाई क्लियर रूपमा चाहिन्छ, किनभने यो दुईवटा दुई पार्टीसँग जोडिएको कारणले गर्दाखेरि मलाई यो दुईवटा कुरा क्लियर चाहिन्छ।
भन्नुहोस् कुन कुन विषय
मलाई नागरिकता विधेयक र अङ्गीकृत नागरिक के अरे भुटानी शरणार्थी प्रकरण एक, दोस्रो नम्बरमा गिरिबन्धु टी स्टेट, यो क्लियर रूपमा फाइल क्लियर भएन भने तपाईँले यहाँ आएर भन्नुपर्ने छ कि मेरो पार्टी गलत छ भनेर भन्नुपर्छ।
सबिनजी, गिरिबन्धु टी स्टेट एमालेको अहिले सबैभन्दा बढी एउटा विषय बनेको छ, सधैँ तानिरहने विषय।
हो हो। यदि यो क्लियर
यो
अब खुल्छ उहाँले भन्नुभएको छ।
भएन भने हुनु पर्यो।
गिरिबन्धु टी स्टेटलाई पपुलरिजम बनाउने
एमालेलाई कहाँबाट आयो यो टाउको दुखाइको विषय? यो
सरी मात्रै मलाई
होइन
एमालेका लागि
केही पनि चाहिएन।
होइन। यदि यस विषयमा
रवि लामिछानेले भन्नुभएको छ, उहाँले गृहमन्त्री फाइल खोल्दा यो यस्तो स्थिति आयो। आज माओवादीका सांसदहरू नेताहरूले भन्नु भएको छ अब फाइल खोल्ने भयो जेल जाने स्थिति आयो नेताहरू।
उहाँहरू त गोली दोही चिउरे, रासोपाका सांसदहरू र रासोपाका मन्त्रीहरू त दोही चिउरे, अहिलेसम्म त्यस्ता दोही चिउरे माओवादीका मन्त्री र नेताहरू पनि थिएनन्।
यदि यो काम गर्नुभयो भने हेर्नु,
प्रचण्डज्यूको बाप निस्किनु भयो उहाँहरू, प्रचण्डजीलाई त उहाँहरूले दो चिउरे बनाउनको लागि उहाँहरूले बरु सिकाइराख्नु भएको छ। आज गोजीमा राजीनामा पेपर बोकेर हिँड्ने ती मन्त्रीहरू कहाँ छन्? रासोपाका मन्त्रीहरू, तपाईँहरूलाई यहाँबाट चुनौती दिन चाहन्छु, तपाईँहरू घोर अवसरवादी हो, तपाईँहरू घोर पुँजीवादी हो। हिजो तपाईँ सरकार
अवसरवादी
उहाँ त केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा
ढाल्नको लागि गोजीमा राजीनामा बोकेर हिँड्ने मान्छे तपाईँहरू अहिले कहाँ हुनुहुन्छ?
एमाले चाहिँ के हो,
प्रश्न गर्न चाहन्छु विराज भक्त श्रेष्ठज्यू, रवि लामिछानेज्यू,
एमाले चाहिँ के हो त? एमाले चाहिँ के हो त? अवसरवादी होइन र? सरकार आफ्नो नेतृत्वमा सरकार बन्ने भइसकेपछि गएको होइन र? नभए त माओवादीलाई नै समर्थन गरे हो त?
गठबन्धनमै रहेको, सरकारमै रहेको।
देशलाई स्थायित्व दिनको लागि, 74 सालकै तरिकाले देशलाई अगाडि लानको लागि, देशलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि, गरिब जनतालाई स्वास्थ्य शिक्षा फ्री गर्नको लागि जति पनि विषयहरू छन्, गरिबका विषयहरू छन्, त्यसलाई पुनरुत्थान
के अरे रवि लामिछानेलाई बोकेरै हिँड्ने हो त? हो, त्यो के के हो भने इन्फ्रास्ट्रक्चर कसरी गर्ने हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर कसरी गर्ने हो भने गिरिबन्धुको टी स्टेटको फाइल लुकाउने, हेर्नु
सबिनजी, पालै पालै पालो बोलिदिनु आफ्नो पालोमा।
र गर्नका लागि एमाले सरकारमा आउन।
जस्तो शेखरजी उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबैभन्दा बढी दुई चुरी हो। हिजोसम्म नेकपा एमाले बोकिरहेको स्थिति थियो, अब आज उहाँले किन भन्नुभयो भन्नुहोस्?
एकदम
राजसभाको साँच्चै
मैले त्यही कुरा यहाँ क्लियर गर्दैछु क्या। हिजो एकदम एमालेको लागि, अझ केपी ओलीको लागि विशेष एकदम प्यारो छोरो बराबर, आफ्नो छोरो आफ्नो सन्तान बराबर भएको मान्छे आज राजीनामा दिनुपर्ने अवस्था बनाएको कसले? एमाले होइन र? केपी ओलीले होइन र? के के हो त?
खोइ त राजीनामा दिनुभयो, खोइ
मैले त बुझेको छैन त, मैले
तर उहाँहरू राजीनामा
खोइ
नबुझेको हो
नबुझाइकन फर्किनु
खोइ
कि
भएको छ।
राजीनामा? तपाईँले बुझ्नु भएन, खोइ राजीनामा?
होइन? हिजोसम्म प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेस आज देशद्रोही बन्छ।
नैतिकता छ भने राजीनामा दिनु।
के अरे आफ्नो आफ्नो पक्षमा नभइसकेपछि चाहिँ, आफ्नो फाइल खोल्ने भइसकेपछि चाहिँ देशद्रोही, सहकारी ठगी, ए बा देश त खाने यस्तो हो। एकदम म कुरा क्लियर गर्न चाहन्छु, यो देश भनेको तपाईँले कति बुझ्नु भएको छ मलाई थाहा छैन। हेर्नु, देश एकदम भड्खालोमा जाँदैछ।
त्यसमा यो देश जुन भड्खालोमा गइरहेको छ यसलाई बचाउने कसले भन्नुहोस्? कलाकार अब राजनीतिमा आउनुपर्छ, कलाकारिता माध्यमबाट,
हेर्नुहोस्, कलाकार भनेको कस्तो हो भने कलाकारले एउटा पहिचान दिने मात्रै हो, यस्तो समस्या छ भनेर बताउने मात्रै हो। यो समस्याको लागि समाधान गर्ने बाटोमा नेताहरू लाग्ने हो क्या, राम्रो नेताहरू लाग्ने हो।
जसले देश बनाउँछु भन्ने हुटुटी बोक्नु भएको छ।
जसले देश बनाउँछु भनेको छ नि, बनाउँछु भन्छ नि, हो त्यसले बनाउने हो।
त्यसमा यी पार्टीहरू जो अहिले प्रमुख पार्टी छन्, अब यसमा एउटा नयाँ पार्टी थपियो, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ युवाको जोस जागरसहित अब बनाउँछु भनेर जसरी आयो। अब यो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र समाजवादी यी मध्येबाट देश बनाउने हुटुटी कसमा छ भन्नुहोस्?
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गल्ती के भयो भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना मात्रै लिडर भयो क्या। जस्तो तपाईँको म एउटा के भन्छु भने केपी ओली भनेको केपी ओली होइन क्या, केपी ओली भनेको एमाले हो।
ए केपी ओली भनेकै नै एमाले।
केपी ओलीको शक्ति भनेको एमाले हो क्या, एमाले भनेको केपी ओलीको बोली हो। भनेपछि केपी ओलीको शक्ति के छ? एमालेमा छ। काङ्ग्रेसको शक्ति के छ? शेरबहादुर देउवामा छ। शेरबहादुर देउवा भनेको काङ्ग्रेस हो। काङ्ग्रेस भनेको एउटा पार्टी होइन, बुझ्नुभयो नि? शेरबहादुर देउवाको शक्ति हो क्या। शेरबहादुर एमाले जे भन्छ एमालेको निर्णय त्यही हुन्छ जुन केपी ओलीले भन्छन्। नत्र भने भीम रावल खोइ त आज भीम रावललाई त गायब भित्तामा पुर्याएको होइन र केपी ओलीले? अध्यक्ष पदको दावेदार भएको भएर भित्तामा पुर्याएको होइन र?
तर सबिनजी जस्ता युवाहरूले भन्नुभएको छ उहाँले सहीले सही गर्नुहुन्छ, सही कदम चाल्ने, सही गर्दा पार्टी सबैलाई।
एमसिसीको विरोध गर्ने भनेको नि सिर्फ मैले दुई तिनजना देखेको छु, त्यसमध्ये एमालेकोबाट सिर्फ भीम रावल हो, अरू कसैले गरेको छैन।
एमालेको इमान्दार नेता भनेको भीम रावल, त्यसमा इमान्दारिता छैन पार्टीभित्र।
भीम रावल हो, भीम रावल हो। कोही छैन, कोही छैन, कोही छैन प्रभु, एमालेमा कोही छैन, मैले देखाएको छैन।
सबिनजी हेर्नुहोस् त,
उहाँलाई त
एमाले भनेकै केपी शर्मा ओली हो, केपी शर्मा ओलीले जे बोल्दा त्यो पुरा हुन्छ, पार्टीभित्र त्यो कुरा लागू हुन्छ हो।
यस्तो हुन्छ, एकछिन सुन्नुहोस्, लेफ्ट विङ सिस्टममा कस्तो हुन्छ भन्दा, लेफ्ट विङ पार्टी सिस्टममा कस्तो हुन्छ भने महाधिवेशनबाट जितेर आइसकेको अध्यक्ष जित्नुभन्दा अगाडि आफ्नो मत राख्न पाइन्छ। भीम रावल पनि अध्यक्षको प्रत्याशी हो नि त, तर उहाँले हारिसके पछाडि लेफ्ट विङ पार्टीमा कस्तो हुन्छ भने सर्वगामी जितिसके पछाडि सबै नेताहरू चुप लागेर बस्ने, अध्यक्ष नै हुन्छ निर्णायक भूमिकामा, अध्यक्षलाई दिएको हुन्छ सबैले जिम्मेवारी, अध्यक्षलाई निर्णय गर्ने अधिकार दिएको हुन्छ। अब उहाँ अध्यक्ष भएर जितेर आइसके पछाडि पनि विरोध त गर्नु भएन कि जानुस् चुनावमा गएर जितेर आउनुहोस्, चुनावमा जितेर आइसके पछाडि कुरा उठाउन पाइन्छ, तर आफ्नै पार्टी फुटाउने, आफ्नै गल्ती गर्ने, हिजो पार्टी फुटाउन उहाँहरू लाग्नु भएको।
अनि टिकट चाहिँ किन नदिएको त?
भीम रावलको तपाईँले प्रशंसा गर्नुभयो, म पनि भीम रावल नेता, मेरो पनि आदरणीय नेता हुनुहुन्छ।
सबभन्दा इमान्दार नेता भनेकै भीम रावल, उहाँले भन्नुभएको छ एमाले भित्र भीम रावल जस्तो इमान्दार नेता छैन, उहाँले भन्नुभएको छ।
एमाले भित्र सबै नेताहरू इमान्दार हुनुहुन्छ, जनताका उम्मेदवार हुनुहुन्छ, जनताका छोराहरू हुनुहुन्छ।
इमान्दार, इमान्दार, एकदम क्लिन चिट भएका छन्।
तपाईँलाई म भन्न चाहन्छु, गर आउनुहोस्, मसँग हिँड्नुहोस्, भोलि हिँड्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिँड्नुहोस्, केन्द्रीय स्तरका नेताहरू कुन लेभलमा आउनुहुन्छ, कसरी गाडी चढेर आउनुहुन्छ, कसरी बाइकमा आउनुहुन्छ, कसरी ट्याक्सी रिजर्भ गरेर आउनुहुन्छ, तपाईँलाई म देखाउन चाहन्छु। तपाईँका नेताहरू डोल प्रसाद अर्याल, डोल प्रसाद अर्याल मानव तस्कर हो नि डोल प्रसाद अर्याल। रवि लामिछानेसँग कतिवटा गाडी छ, उहाँ टाटाको नेक्सन चढेर हिँडिराख्नु भएको छ। रवि लामिछाने के भन्छ बालेन शाहसँग कति पैसा छ, उहाँलाई त सरकारले पनि बजेट अनुसारको यो गभर्मेन्ट सिस्टम अनुसारको कमिसन दिएको हुन्छ, उहाँ प्रफिटेबल हुनुहुन्छ।
त्यसो भए त अब एमाले सरकारमा जाँदैछ,
तर एमालेका नेताहरू जनताका नेता हुन्, सर्वहारा वर्गहरू हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार आएपछि तपाईँले जति पनि कुराहरू उठाउनु भएको छ विकासका कुराहरू, त्यो सबै पुरा हुनेछ र विकास हुनेछ,
त्यसो भए त अब सबिनजी
योभन्दा
यो देश
एमाले यो सबै कुरा खण्डन हुन्छ।
अगाडि एउटा सरकार
समृद्ध
त्यसो भए एमाले अहिले भन्नुभयो यहाँले डोल प्रसाद अर्याल लगायत नेताहरू के के हुन्, भोलि UML सरकारको नेतृत्व गरिरहँदा अब कारवाही गर्छ त सरकारले?
बनेको थियो। यहाँ सुन्नु, यहाँ सुन्नु, म अलिकति sorry sorry, excuse me sir, excuse me, excuse me, excuse me, म रोक्न चाहन्छु, सरी सरी,
शिखरजी म आइहालेँ यहाँसँग।
हजुर हजुर, तपाईँको प्रश्न के भयो?
सरकार अब एमालेको नेतृत्वमा बन्दैछ, यहाँले जसरी तस्कर हो, उहाँहरू यस्तो हो उस्तो हो आरोप लगाउनु भएको छ, अब कारवाही गरेर देखाउँछ? गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी, अहिले भन्नुभयो डोल प्रसाद अर्याल, उहाँलाई कारवाही गर्ने क्षमता सामर्थ्य सरकारले राख्छ?
राख्दैन, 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 राख्दैन,
तपाईँहरूले भन्नुहुन्छ सडकमा आउनुहुन्छ,
जो कोही होस्, जो कोही होस्, मैले तपाईँलाई भनिनँ जो कोही होस्, हामीले तपाईँले बिर्सिनु भयो क्या, नेपाल कम्युनिस्ट पार्टी एमालेको तत्कालीन सचिव, हाम्रो निलम्बित सचिव, उहाँ भुटानी शरणार्थी प्रकरणमा मुद्दा लागेर पूर्वपक्ष जाँदाखेरि हाम्रो
राख्दैन, राख्दैन।
माओवादीले हाल्यो, माओवादीको सरकारले प्रचण्डज्यूले नारायण काजी श्रेष्ठले उहाँलाई जेल पुर्याइदिनु भयो।
पार्टीले निलम्बन गरेको छ। डोल प्रसाद अर्यालज्यूहरू होइन, एमाले निलम्बन गर्यो नि त, जेल जानु त सरकारले न्यायिक प्रक्रियाबाट हो नि, सरकारले थोरै के प्रधानमन्त्री नारायण काजीले के फैसला गरेर पठाउनु भयो र न्यायालयले पठाएको न्यायालयको विषयलाई नेपाल कम्युनिस्ट पार्टी एमाले शिरोधार्य गर्छ।
तर तपाईँहरूको पार्टी भएको भए तपाईँहरूको पार्टीको गृहमन्त्री हाल्थे।
र तपाईँले भन्नुभएको जुन प्रश्न छ, एमालेको नेतृत्वमा सरकार आइसके पछाडि उहाँलाई के कारवाही गर्ने चुनौती छ त भनेर भन्नुभयो।
शिखरजीले पनि भन्नुभएको छ अघि गिरिबन्धु चाहिन्छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार आइसकेपछि यो देशमा सुशासन के हो, विकासका गति कस्ता हुन्छन्, भ्रष्टहरूलाई कसरी कारवाही गर्नुपर्छ र पपुलरिजमहरूलाई कसरी सखाप पार्नुपर्छ, त्यो तपाईँलाई त्यही बेला देख्नुहुन्छ। अब 28 गते पछाडि त्यो कुरा तपाईँका सपनाहरू पुरा हुनेवाला छन्।
त्यसो भए शिखरजी हेर्नुहोस्, 28 गते पछाडि अब
28 गते पछाडि मात्रै नभन्नु, योभन्दा म अलिकति यहाँ कुरा क्लियर गर्न चाहन्छु।
देशमा भ्रष्टाचार मुक्त
28 गतेभन्दा अगाडि पनि एकचोटि केही समय केहीचोटि प्रधानमन्त्री भइसक्नु भएको छ। योभन्दा अगाडिको सरकारले, केपी ओलीको सरकार हुँदाखेरि बीबीसीले सार्वजनिक गरेको छ, विश्वको सबैभन्दा भ्रष्ट सरकार भनेको नेपाल सरकार हो भनेर त्यतिखेर सार्वजनिक गरेको छ।
केपी ओलीको सरकार त भनेन नि त, नेपालको सरकार भनेको केपी ओली सरकार गर्यो।
केपी ओली नेतृत्व सरकार हुँदा
केपी नेपाल सरकार जतिखेर केपी ओली नेता सरकारमा थियो नि,
तपाईँ
नेतृत्व गरिरहनु भएको थियो।
नेतृत्व गरिराख्नु भएको थियो,
गलत भ्रममा हुनुहुन्छ। तपाईँले मलाई गलत इन्डेक्स बताउन मिल्दैन। हेर्नुहोस्, म इन्डेक्स पढ्ने मान्छे हुँ, म अध्ययनशील मान्छे हुँ र मसँग डेटा छ।
होइन गलत इन्डेक्स होइन। तपाईँलाई म अहिले पनि मोबाइल खोलेर देखाउन चाहन्छु।
ल हेर्नुहोस्, तपाईँ डेटा कति हेर्नुहुन्छ? केपी ओली सरकारमा हुँदाखेरि कतिवटा तपाईँ डेटा हेर्न चाहनुहुन्छ?
तपाईँलाई म कान्तिपुर टेलिभिजनले इङ्ग्लिसमा प्रसारण गरेको छ, म देखाइदिन्छु, ल म देखाइदिन्छु।
मसँग यहाँनिर छन्, मैले टिपोट गरेको छु सर, तपाईँलाई म डेटा पल्टाएर देखाउन सक्छु मैले चाहेँ, तर गलत सूचना तपाईँले यहाँ प्रवाह गर्न मिल्दैन। र तत्कालीन केपी ओली सरकार हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुँदा विदेश जाँदा कसरी स्वागत योग्य गरिन्थ्यो?
गलत सूचना होइन,
नरेन्द्र मोदी आएर छेउमा गएर यसरी गरेर एयरपोर्टमा उहाँलाई welcome गरेका थिए। केपी शर्मा ओली भन्ने बित्तिकै हेडलाइन न्युजमा, बाहिर हेडलाइन न्युज बन्ने बित्तिकै बिबिसीको न्युजमा हेर्नुहोस्, कतिवटा हेडलाइनमा फोटो
त्यो एउटा नीति हुन्छ।
त्यसो भए शिखरजी,
सर्ट छन् केपी शर्मा ओलीज्यूको।
हेर्नु यही कुरा एउटा नीति हुन्छ, आफ्नो देशले कति फाइदा लिने भन्ने नीति हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? यही हो यो नेपाल सरकारले, नेपाल सरकारमा जुन के अरे कार्यकारी भएर काम गरिरहेको हुन्छ नि, उनीहरूले कहिले पनि बुझ्दैनन् क्या। जस्तो तपाईँको मैले भने नि, म सबैको म किन विरोध गर्न
हो, कार्यकारीले बुझ्दैनन् भन्नु पनि मेयर
सबैको आउँछु आउँछु
चाहन्छु भने नि, म
कार्यकारी हो, प्रधानमन्त्री कार्यकारी होइन। प्रधानमन्त्रीलाई त भोलि ढाल्न सकिन्छ गलत काम गर्यो भने।
कसरी सक्नुहुन्छ, खोइ हाल्नु भयो त?
प्रधानमन्त्रीले गलत काम गरेर ढालेको प्रधानमन्त्रीलाई, बालेनलाई हामीले ढाल्न सक्छौँ?
ए अनि त्यो के अरे चोलेन्द्र
सक्दैनौँ। त्यही भएर तानाशाही हुनुहुन्छ। मलाई कसैले केही गर्न सक्दैन, मलाई कसैले केही गर्न सक्दैन भनेर उहाँ तानाशाही हिसाबले जसरी जानुभएको छ।
शमशेरको महाभियोग किन
बालेन शाहजी, तपाईँ 84मा पार्टी खोलेर आउनुहोस्, तपाईँको हैसियत तपाईँलाई थाहा हुन्छ। र 84मा फेरि मेयरमा लडेर
हेर्नुहोस् न शिखरजी, उहाँले बारम्बार
निर्णय भनेको बालेनको हातमा होइन, निर्णय भनेको जनताको हातमा छ, बुझ्नुभयो नि?
जितेर देखाउनुहोस्, तपाईँलाई चुनौती दिन चाहन्छु। हो हो, जनताले गर्छन्।
जनताको हातमा छ निर्णय भनेको।
काठमाडौँको जनतावासीबाट लु काठमाडौँबाट जितेर देखाउनु त।
काठमाडौँको यति सुन्दर सफा र स्वच्छ अहिलेसम्म कुनै पनि मेयरले बनाएको छैन, लेखेर दिन्छु। कुनै पनि मेयरले अस्ति योभन्दा अगाडिको मेयर के अरे नाम के अरे योभन्दा अगाडिको मेयरको नाम
हो, विद्या सुन्दर शाक्य नेकपा
नेकपा एमालेबाटै हुनुहुन्थ्यो उहाँ।
किन कहाँ राम्रो काम गरे अब याद हुन्छ, काम गर्नु पर्यो नि पहिले राम्रो,
एमालेको मेयर, सबै विद्या सुन्दर शाक्यले गरेको, सबै विद्या सुन्दर शाक्यले गरेको।
केही गर्छ।
उहाँले त के गर्नुभएको छ, गएर 50 रुपियाँ मिटरको तार बत्ती लगाएर झिलिमिली पारिदिनु भएको छ बालेन शाहजीले।
त्यसो भए तपाईँलाई विद्यासुन्दर साकीको नाम याद छैन?
बालेन शाहजी कतिसम्मको सिलिनेस हुनुहुन्छ भने
उहाँ एकदम राजनीतिक व्यक्ति होइन,
विद्यासुन्दर साकीको नाम याद छैन यहाँलाई? त्यसो भए
मलाई त याद
उहाँलाई
उहाँले चिन्नुहुन्न तपाईँले?
राम्रो काम गरे भए पो याद हुन्छ, राम्रो काम गरे भए पो याद हुन्छ।
पत्रकार महोदयज्यूले बिर्सिनु भयो। सबै गरेको विद्या सुन्दर शाक्यजीले हो, सबै।
ए सबै विद्यासुन्दर शाक्यले केपी ओलीले गरेको, अनि के अरे तपाईँको अर्को के अरे के सुनिता डङ्गलले गरेको, अरू कसले गरेको भन्नु त, ल नाम लेखौँ एक दुईवटा भन्नु त।
हो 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 हो, त्यही त तपाईँलाई मैले अघि प्रश्न गरिसकेको छु। त्यही त बालेन शाहले गरेको 1 2 3 वटा
त्यसो भए शिखरजी, अब हामी
ए
कार्यक्रम दिनु।
अर्को विषयमा जाउँ। जुन अहिलेको नयाँ गठबन्धन समीकरण चेन्ज भएको छ, केपी शर्मा ओली र शेरबहादुर देउवाका बीचमा जुन भेटघाट सहमति भएर दुई ठुला पार्टी अब एक ठाउँमा आएका छन्, यो समीकरण यो कसरी बन्यो, किन बन्यो?
यो मैले अघि नै भनिसकेँ क्या,
अब यसले देशलाई निकास दिन्छ। त्यसो भए दुई ठुला पार्टी अब एक ठाउँमा आएका छन्,
निकास त सबै निकासकै लागि हो। हेर्नु होइन, यो पार्टी यो अहिले दुईवटा पार्टी चाहिँ किन गठबन्धन गर्नु परेको, किन सरकार नेतृत्व फेर्नु परेको भन्दाखेरि दुईवटा कुरा गर्नलाई हो। काङ्ग्रेसलाई पनि फाइदा छ, एमालेलाई पनि फाइदा छ। गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, यी दुईवटा फाइल लुकाउनलाई पार्टी चेन्ज गर्नु नभए सबैजना जेल जान्छन् क्या।
ए त्यसो भए आफ्नो फाइदाका लागि
यहाँनिर जति पनि यो नेपालमा जति पनि जेलहरू छन् नि, ती सबै भरिभरा हुन्छन् क्या, पुग्दैनन् क्या त्यतिले, बुझ्नुभयो नि?
कसले हाल्छ भने जेल? अहिलेसम्म यति सबै कुराहरू आइरहेको छ, प्रमाणहरू नेकपा एमालेसँग छ, तपाईँहरूसँग छ।
हो, त्यो हाल्ने मान्छेलाई त अब जेल जानु पर्यो भनेर त सरकार चेन्ज गरे हो त, होइन र?
त्यसो भए
अब जेल जानु पर्यो, त अब त तेरो काम पुग्यो, अब म नेतृत्व गर्छु, तैँले तेरो काम, तैँले मलाई जेल हाल्ने, म तँलाई जेल हालिदिउँछु भन्ने यो प्रतिशोध साधे हो।
समितिले भन्नुभएको छ अब 28 गते पछाडि थाहा हुन्छ देशमा सुशासन, भ्रष्टाचारी, तानाशाहीको हामी के हालत गर्छौँ उहाँले भन्नुभएको छ। अब भागाभाग सुरु हुन्छ भ्रष्टाचारीहरूको।
यो भागाभाग त भइहालेको छन्, त्यही भएर त अर्को पार्टीमा चेन्ज गरेर परिवर्तन गरेर जानु परेको, नेतृत्व चेन्ज गर्नु परेको हो। यहाँभन्दा कति भागाभाग गर्नु देख्नु परेन, भागाभाग गरेको देख्नु भएको छैन अहिलेसम्म।
तर उहाँहरूले धोका पाउनुभयो प्रचण्डज्यूबाट, कहिले काङ्ग्रेसले कहिले एमाले। अब दुईटा ठुला पार्टी एक ठाउँमा मिल्नुपर्छ, अब देशलाई नयाँ गतिमा अगाडि बढाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ।
यो कस्तो, यसलाई कसरी बुझाउँछु भन्दाखेरि पार्टीको के हुन्छ भने जस्तो कसरी अब आउने जुन सरकार हुन्छ नि, त्यो पार्टीले त्यो चाहिँ सरकारले चाहिँ कसरी देशलाई अगाडि बढाउने भन्ने योजना हुन्छ क्या, बुझ्नुभयो नि? कसरी अगाडि बढाउने, हाम्रो योजना यो के हो।
सरकारमा जाँदै गर्दाखेरि हाम्रो योजना के हो, कार्ययोजना यो पुरा गर्नुपर्छ, 100 दिनमा हामीले यो काम गरेर देखाउनुपर्छ।
जब प्रतिपक्षमा एमाले बसेको थियो नि, त्यतिखेर एमसी त्यो के अरे नागरिकता विधेयक, अङ्गीकृत नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणित गर्दाखेरि नेकपा एमालेका तत्कालीन त के भन्नु अहिले पनि अध्यक्ष नै हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ यो संसदलाई थाहा छैन, संसदबाट पारित भएपछि मात्रै यो कार्यान्वयन हुन्छ, राष्ट्रपतिबाट प्रमाणित हुन्छ, यो गलत हो भनेर भन्नुभएको छैन। त्यो अब यहाँ उहाँले ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न सोध्नु त एकपल्ट।
सबिनजी,
हजुर,
संसदमा फेस गर्न सक्नुपर्छ यो कुरो।
मैले उहाँको कुरा बुझेँ,
त्यसमा उहाँले भन्नु खोज्नु भएको आफू सत्तामा हुँदाखेरि जुनसुकै गलत गतिविधि भए पनि उहाँले सहयोग गर्ने, सपोर्ट गर्ने, आफू सरकारमा गएपछि त्यो कुरा खोतल्ने प्रयास वा विपक्षीमा हुँदाखेरि विरोध मात्रै गर्ने, आफू सत्तामा हुँदा त्यो कुरा खोतल्ने प्रयास गर्नुहुन्छ कि हुँदैन भन्ने उहाँको प्रश्न।
त्यो कुरा गर्नु हुँदैन। उहाँले भन्नुभएका कुराहरू राम्रा कुरालाई मैले राम्रै हो भनिदिन पनि सक्छु म, किनकि मैले अघि भनिसकेँ म डायलेक्टिकल मेटेरियलिस्ट हो भन्ने। संसदीय व्यवस्थामा कस्तो हुन्छ भने मेयर जस्तो पोस्ट होइन कि, मेयर त गएर स्वतन्त्र उठेर जितेर जस्तो होइन। संसदीय व्यवस्थामा पुगिसकेपछि बालेनजी कसरी लाइनमा लाग्नुहुन्छ, त्यही भएर मैले उहाँलाई देख्न चाहन्छु कि बरु उहाँ सिङ्गल भए पनि संसदीय व्यवस्थामा आएर आएको हेर्न चाहन्छु। उहाँ मन्त्री भएपछि कसरी कायापलट गर्नुहुन्छ नि त्यो हेर्न चाहन्छु। हो हो
आए त अहिले थुप्रै युवाहरू आछन्, ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेहरू, थुप्रै युवाहरू।
हो हो, ज्ञानेन्द्र शाही भन्नु भने ज्ञानेन्द्र शाहीज्यूले त उहाँले त
हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीले आज सरकारका हरेक गतिविधिको बारेमा, नाम जनताका बारेमा संसदमा सबैभन्दा बढी आवाज ज्ञानेन्द्र शाहीले उठाइरहनु भएको छ।
हो हो उहाँले बरु ज्ञानेन्द्र शाहीजीले त बरु राम्रो गर्नुभयो, त्यो कुरा त म मान्छु। ज्ञानेन्द्र शाहीजीले त रवि लामिछानेलाई आजभन्दा 1.5 महिना अगाडिदेखि चुनौती दिनुभयो, फाइल कहिले खोल्नुहुन्छ गृहमन्त्रीज्यू, फाइल कहिले खोल्नुहुन्छ, म पर्खिरहेको छु, फुलमाला लिएर बसिरहेको छु गृहमन्त्रीज्यू, फाइल कहिले खोल्नुहुन्छ भन्दा रवि लामिछानेजी मुख देखाउन सक्नु भएन। अहिले आएर हामीले फाइल खोल्न लागेपछि सरकार परिवर्तन गर्नुभयो। हो, यस्तो तरिकाको दही चिउरे चाहिँ गर्न हुँदैन संसदीय व्यवस्थामा।
यही फाइल खुल्छ, खोल्ने बेला खोलेपछि चाहिँ सरकार परिवर्तन हुन्छ भन्ने अगाडि थाहा थियो क्या, अगाडि नै थाहा थियो उहाँलाई। यदि मैले फाइल खोलेँ भने सरकार चाहिँ परिवर्तन हुन्छ, म चाहिँ मेरो मैले हात
मैले हात धुनुपर्छ,
हो, त्यस्तो
धुनुपर्छ, बाहिर
हामीले सरकारबाट बाहिरिनुपर्छ।
रासोपाले जस्तो नीति अपनायो नि, हो त्यस्ता नीति चाहिँ संसदीय व्यवस्थामा गर्नु हुँदैन। आफू सरकारमा जाँदा चाहिँ सबै ठिक, अनि सरकारबाट बाहिरिसकेपछि चाहिँ सबै बेठिक, यस्तो कुरा चाहिँ हुनु हुँदैन।
तर अब राजसभाले यो सरकारमा नजाने निर्णय गरेको छ, यो सरकारमा जाँदैनौँ, प्रचण्ड नेतृत्वको सरकारलाई सहयोग गर्ने, बरु छिटछिटो तपाईँ विश्वासको मत लिनुहोस् प्रचण्डज्यूलाई।
हो हो, उहाँहरूको त बुद्धि पलाएछ,
उहाँले राजीनामा पत्र गर्नुभएको थियो तर फिर्ता आउनुभयो। हेर्नुहोस् त, केपी शर्मा ओली शेरबहादुर देउवाको काम उहाँको दुई ठुला पार्टी एक ठाउँमा आउँदा उहाँले सपोर्ट गर्नुभएको छैन, काम गर्न सक्नुहुन्न तपाईँहरू भन्ने।
उहाँहरूको त बुद्धि पलाएछ। पत्रकार महोदय चाहिँ उहाँहरूको यतिखेर बुद्धि पलाएछ, 2 वर्ष अगाडि बुद्धि पलाउनु पर्ने। जनताले दिएको म्यान्डेट के उहाँहरू सरकारमा जानलाई दिएको म्यान्डेट हो? त्यो बेला पनि सरकारमा जान दिएको म्यान्डेट हो जनताले। जनताले म्यान्डेट दिएको भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई मात्र सरकारमा जान दिएको म्यान्डेट हो। उहाँहरूको बुद्धि यतिखेर पलाउँदैछ। उहाँलाई गृहमन्त्री नै किन चाहिने? बालकोटमा गएर उहाँले गृहमन्त्री तत्कालीन के भन्छ हाम्रो पार्टी अध्यक्ष ज्यूसँग उहाँले बार्गेनिङ गर्नुभएको छ, मलाई गृहमन्त्री नै चाहिन्छ, होइन भने म सरकारमा जान्न। यता सरकारमा नगइसके पछाडि रासोपा बिना सरकार निर्माण हुँदैन थियो, गृहमन्त्री धेरै भए पनि जानुपर्ने हो।
त्यसो भए केपी शर्मा ओली तयार हुनुभयो त्यति बेला गृहमन्त्री दिने आफ्ना फाइलहरू बन्द गराउने।
उहाँलाई आफ्नो फाइल लुकाउनको लागि हो रासोपा जस्तो तुच्छ राजनीति
त्यसो भए केपी शर्मा ओलीहरूको रणनीति
हो, यही हो,
संसदीय व्यवस्थामा गर्न
त्यसो भए
मैले भनेको यही हो।
हुँदैन।
केपी ओलीजीले उहाँलाई अफर दिनुभएको, तँलाई गृहमन्त्री बनाइदिन्छु, तैँले फाइल नखोल्नु, तँलाई मलाई चाहिँ म तँलाई गृहमन्त्री एकदम चाहिँ निष्पक्ष रूपमा बनाइदिन्छु, तेरा जति
कुन नैतिकता छ रासोपासँग? रासोपाका सांसदहरूसँग कुन नैतिकता छ?
उप प्रधानमन्त्री, गृहमन्त्री।
पनि एक दुईजना मान्छे छन् तिनीहरूलाई मन्त्री बनाइदिन्छु, अनि तैँले फाइल बन्द गर्नु।
यस्ता हावादारी कुरा, यस्ता काल्पनिक कुरा, यस्ता गैर जिम्मेवार कुरा चाहिँ तपाईँ नगर्नुहोस्।
जब फाइल खोल्यो सक्यो। काल्पनिक
हेर्नुहोस्, यथार्थ कुरामा जानुहोस्, के यथार्थवादी हुनुपर्छ।
होइन,
अघि भनिसकेँ मैले,
त्यसो भए शिखरजी, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यो देशको बाटो तपाईँहरू जस्ता युवाहरू बोलिरहनु भएको छ, आज प्रचण्डज्यूले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ, देशमा राम्रा उपलब्धि भएका छन्, काम भएका छन्, तर अभियन्ता केही नाम लिएकाहरूले यो देशमा केही भएन भनेर यो देशलाई भड्कालोमा हाल्दैछन्। अब यो काम चाहिँ सकारात्मक गर्नुपर्छ, उहाँको भनाइ छ, काम धेरै भएको छ।
म अलिकति यहाँ के खुलासा गर्न चाहन्छु भने अभियन्ताहरूलाई अलिकति भए पनि म thank you भन्न चाहन्छु क्या, किनभने उनीहरूले गर्दा भए पनि अलिकति सरकारलाई झकझकाएका छन्, अलिकति नेताहरू डराएका छन्, जागरुक भयो भने अलिकति मनमा डर चाहिँ राखेका छन्।
अब त जागरुक भइसक्यो युवाहरू,
तर मैले केपी ओलीजीको एक दुईवटा निर्णय जुन उहाँले भ्यू टावर बनाउनु भयो, के के टावर बनाउनु भयो, अब मलाई थाहा छैन के के बनाउनु भयो, उहाँलाई सोध्नु गएर उहाँ के हो भन्दाखेरि जस्तो विकास भनेको चाहिँ स्थानीय जस्तो जनताको स्तरबाट हुनुपर्छ क्या, जस्तो शिक्षा विकास गर्ने, बाटोघाटोको विषय विकास गर्ने, सामान्य नागरिकलाई अलिकति आभास होस् क्या यो सरकारले चाहिँ ठिक गर भनेर।
सामान्य नागरिकले त्यो प्रत्याभूति, त्यो अनुभूति लिन पाउन्।
अहिले चाहिँ तपाईँको म एकदम तपाईँलाई एउटा कुरा थाहा छैन, के अरे वृद्ध भत्ता बढिरहेछ नि, किन थाहा छ तपाईँलाई? थाहा छ किन बढिरहेछ?
थाहा छैन, भनिदिनुहोस् जनतालाई।
युवा खोइ, युवा भत्ता दिन त युवा हुनु पर्यो नि, युवा भत्ता लिनको लागि युवालाई रोजगारी दिनको लागि ठाउँ हुनु पर्यो नि त। अब विदेश सबै युवा विदेश पठायो, रेमिट्यान्स आउँछ, सरकारले लिन्छ, सरकारले खान्छ, बाँकी रहेको जनतालाई बाँडिदिन्छ, बुढाबुढीलाई बाँडिदिन्छ, त्यति। अनि बुढाबुढीबाट अब जस्तो जसले वृद्ध भत्ता बाँडिदियो नि, ज्यादा दियो नि, जस्तो केपी ओलीले 4000 बनाइदिएको थियो, अहिले केपी ओली हाई हाई छन्। अब के अरे अर्को सरकार बन्यो भने के अरे शेरबहादुर देउवाले 5000 बनाइदिनुहुन्छ, शेरबहादुर देउवा हाई हाई हुन्छ, शेरबहादुर देउवाले जितिहाल्छ। यो वृद्ध भत्ता बढाउनु मलाई चाहिँ न्यायोचित लाग्दैन क्या, किनभने 5 करोडको घरमा बस्ने मान्छेले पनि 12,000 रुपियाँ 3 महिनाको लिएका छन्, 500 रुपियाँ दिनको चाहिँ 500 रुपियाँ महिनाको कमाउनु नसक्ने मान्छेले पनि 12,000 रुपियाँ लिइरहेछन्। यो समान त होइन नि त, असमान त किन? यो अध्ययन गर्न आउँदैन, यो नेपाल सरकारलाई अध्ययन गर्न नआएको, अध्ययन गर्न आउँदैन नेपाल सरकारलाई।
त्यसो भए जनतामाथि यो इमोसनल्ली रूपमा,
कसरी देश र जनतालाई कसरी सेवा दिने, कसरी चाहिँ समृद्धि बनाउने, कसरी चाहिँ शिक्षित बनाउने, कसरी चाहिँ देशलाई चाहिँ अगाडि बढाउने भन्ने ज्ञान छैन क्या।
तर उहाँको नारा छ सुखी नेपाली समृद्ध नेपाल।
कसरी सरकारमा बस्ने, कसरी चाहिँ खाने, कसरी पेट ठुलो पार्ने, त्यति मात्रै छ।
उहाँहरूले नारा, एमाले नारा बोकेको छ सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाली।
नारा बोकेर त खान पाइँदैन, खान पाइँदैन नारा बोकेर। मैले त खान पाएको छैन त, मैले पनि एक दुईवटा नारा बोकेको छु।
त्यसो भए सबिनजी अन्तिममा भन्नुहोस्, अब नारामा मात्रै सीमित हुन्छ कि काम पनि हुन्छ? अब त ओली नेतृत्वको नयाँ सरकार, पावरफुल दुई ठुला दलहरूको मिलेको सरकार आउँदैछ, साँच्चै काम हुन्छ? तपाईँले भने जस्तो सुशासन, उहाँले भन्नुभएको छ वृद्ध भत्ता बढाउने, जनतामाथि इमोसनल ब्ल्याकमेल गर्ने, भोट बटुल्ने।
धन्यवाद प्रश्नको लागि धन्यवाद। म एक मिनटमा सर्टकटमा सकाउँछु, कृपया नबोलिदिनु होला। तपाईँको कुरा सुने मैले।
अवश्य त्यो अन्तिममा भनिदिनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी एमालेको तत्कालीन 74 सालदेखि नै समृद्ध नेपाली सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो एउटा आकाङ्क्षा हो। त्यस आकाङ्क्षा अन्तर्गत हाम्रा नीति तथा कार्यक्रमहरू छन् र उहाँले जनताले अनुभूति गर्ने गरेका विकासका योजनाहरू फिल गर्न पाउनु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो, त्यो कुरा चाहिँ जनताले फिल गर्न पाएका थिएन। जसरी भन्दाखेरि कसरी भन्दाखेरि चाहिँ वडा वडामा स्वास्थ्य चौकीहरू एक्सपान्ड भए होइन, पानी खानेपानीका ट्याङ्कीहरू थिएन, त्यतातिर बजेट गयो, खानेपानीका ट्याङ्कीहरू भए। शिक्षा, स्वास्थ्य, रोजगारीको विषयमा एमाले नीति तथा कार्यक्रम पास गर्ने बित्तिकै सरकार ढालेको, यो ढाल्ने चलखेलमा लाग्नु भएको थियो त्यतिखेर प्रचण्ड र माधव कुमार नेपाल। युवाका विषयमा सोच्न लाग्दै यस्तो सरकार ढालिसके पछाडि अहिलेसम्म खराब भएको। जस्तो कस्तो भन्दाखेरि हामीले ल्याएको कार्यक्रम होइन, के भन्छ, कम ब्याजमा ऋण प्रवाह गर्ने, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण प्रवाह गर्ने, वृद्ध भत्ता पनि ल्याएको नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो।
तर लागू भयो त्यो, जनताले पाए, अनुभूति हुन पायो जनताले।
लागू गरेनन्, लागू कसले गरेन भन्दा त्यतिखेर त हाम्रो सरकार त 3 वर्षमा ढालेका हुन् नि त। हामीले कार्यक्रम ल्याउने बित्तिकै सरकार ढाले, त्यो कार्यक्रमलाई त पास गर्न दिनु पर्थ्यो नि त। 74मा जसरी तपाईँको पुनः संरचनाका विषयहरू 74मा केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै नीति तथा कार्यक्रमहरू आए, त्यो बेला त 3 वर्षमा त कम्प्लिट भयो नि त, कम्प्लिट
तर त्यो प्रतिपक्षमा जाने बित्तिकै त्यो विषय बिर्सिने, अर्कोपल्ट सरकारमा आउँदाखेरि त्यो कुरा बिउत्याउन सकिँदैन। अब सरकारमा जाँदैछ त्यो कुरा हामीले गर्न पाएनौँ, अब गर्छौँ।
हो। अब हुन्छ, हजुरले बोक्नु भएको आकाङ्क्षाहरू अब पुरा हुन्छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो यो देशलाई समृद्धतर्फ लाने, सुखीतर्फ लाने नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो। नेपालीले वृद्ध भत्ता पनि ल्याउँछ, नेपाल कम्युनिस्ट पार्टी एमाले अब बेरोजगार भत्ता पनि लिएर आउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सर्वप्रथम त युवाहरूलाई बिना ब्याज र कम ब्याजमा ऋण प्रवाह गर्न सक्नुपर्छ। यो कार्यक्रम पहिले ल्याएको थियो, यो कार्यक्रमलाई फेरि रिओपन गर्नुपर्छ र नेपाल कम्युनिस्ट पार्टी एमाले कसरी हुन्छ समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा बोक्नुपर्छ।
हस् हस्, thank you so much. कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो युवा एमालेका सबिन निरौला र यसै गरी अभियन्ता कलाकार शिखर नेपाल। उहाँहरूसँग गरिएको यो डिबेट बहससँग आज कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।